सबैभन्दा फर्स्टमा हामीले न्युजको लिस्ट लिएर आउँ है। न्युजको लिस्ट लिएर आउनलाई हामी कहाँ जानु पर्यो त? न्युजको list.php मा जानु पर्यो, ठिक हो। न्युजको list.php मा जाँदाखेरि न्युजको लिस्ट यो भयो। अब list.php मा हामीले के गरिरहेको छ त, हाम्रो अहिले आइरहेछ कि सब क्याटेगोरीहरू आइरहेछ, ठिक छ। सो हामीले के गर्नु पर्यो त, यहाँनिर हामीले न्युज फङ्सन बनाएको छ। यो न्युज फङ्सनभित्र हामीले एड न्युज छ, हाम्रो सेलेक्ट सब क्याटेगोरी यिनीहरू छ हो। यहाँनिर यसरी नै के गर्नु पर्यो त, यहाँनिर गएर फङ्सन सेलेक्ट न्युज भन्ने कुरा आउँछ, ठिक हो। सेलेक्ट न्युज आउँछ र सेलेक्ट न्युजलाई हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर गएर न्युज सेलेक्ट गर्नलाई के छ हाम्रो, के छ त डलर एसक्यूएल भित्र हाम्रो, ल भन त सेलेक्ट क्वेरी के छ, सेलेक्ट स्टार फ्रम न्युज हो, अर्डर बाई आइडी डिसेन्डिङ, लेटेस्टलाई फर्स्टमा ल्याउनु भएपछि डिसेन्डिङ हो। त्यसपछि डलर रिजल्ट हाम्रो के थियो त, त्यही हो है, रिटर्न डलर रिजल्ट। अब यहाँ लिस्टमा गएर के गर्नु पर्यो, यहाँ माथि सेलेक्ट सब क्याटेगोरीको ठाउँमा हामीले सेलेक्ट न्युज गर्न मिल्यो, ठिक छ। अब यहाँ के आउटपुट आयो हेरौँ त, अनडिफाइन्ड भन्यो, नेम छ त हामीसँग त्यहाँ, नेम छैन होइन। सो हामीलाई के चाहियो त, यहाँ जाउँ, नेम छैन यहाँनिर, नेमको ठाउँमा के हुने भयो, टाइटल हुने भयो, ठिक छ। त्यसपछि यहाँ अर्को एउटा इमेज एउटा पनि राख्ने हामी, कुन इमेज छ भनेर राख्नलाई। सो यहाँनिर गएर अब हामीले यहाँ के गर्नु पर्यो, नेमको ठाउँमा के गर्नु पर्यो, टाइटल गर्नु पर्यो, ठिक छ। अनडिफाइन्ड भनेको के अरे, अनडिफाइन्ड भनेको के अरे, यदि डिफाइन्ड छैन, त्यो भेटेन, त्यो नाम भेटेन भने चाहिँ के भयो त, अनडिफाइन्ड भन्यो। इमेजमा पनि यहाँनिर क्याट नेम भेटिरहेको छैन यसले, ठिक छ। क्याट नेम भेटिरहेको छैन, क्याटेगोरीको ठाउँमा हामीले के राख्नु पर्यो त, अब यहाँ इमेज डिस्प्ले गर्नुपर्ने हो। सो इमेज डिस्प्ले गर्नलाई हामीले के गर्नु पर्यो त, यहाँनिर गएर के गर्नु पर्यो, हाम्रो इमेज कहाँ छ, हामी कुन ठाउँमा छौँ अहिले, यहाँ छौँ। हाम्रो इमेज कहाँ छ, एक स्टेप बाहिर गएर न्युज इमेजभित्र न्युजभित्र हो हाम्रो इमेज हो नि होइन। सो इमेजभित्र न्युजभित्र हो। सो इमेजभित्र न्युजभित्र जाँदाखेरि हामी के गर्नु पर्यो, एक स्टेप बाहिर इमेजेसभित्र न्युजभित्र गएर हाम्रो के छ त, what PHP what यो इको के छ त, डलर रोको इमेज, ठिक छ। यसलाई रिफ्रेस गरी हेरौँ, आयो। सो यसलाई सानो बनाउनु पर्यो। सानो बनाउन हामीले के गरिरहेको थियौँ, हाइट 100 गरिरहेको थियो, ठिक छ है। सो यो यति भएन। अब क्याटेगोरी लिएर आउनु पर्यो। अब क्याटेगोरी ल्याउनलाई हामीसँग के छ त भन्दा हाम्रो डाटाबेसमा गएर हेरौँ। क्याटेगोरी ल्याउनलाई निलो पार्टीमा गयो भने हाम्रो क्याटेगोरीमा के छ त भन्दा न्युजभित्र क्याटेगोरी ल्याउनलाई हामीसँग के छ त, एउटा cat ID, sub cat ID यिनीहरू यहाँनिर छ, क्याट आइडी छ। अब यो आइडीलाई हामीले के कुन क्वेरी युज गर्नु पर्यो, जोइन क्वेरी युज गरेर हामीले के गर्नु पर्यो त, क्याटको नामहरू, त्यो क्याट आइडी कुन क्याटेगोरीको आइडी क्याटेगोरी हो त्यसको नाम नेम लिएर आउनु पर्ने हो नि त होइन। सो क्याटेगोरीको नेम लिएर आउनु पर्ने हो। अब यहाँनिर म अर्को एउटा तरिका अप्नाउँछु है, अर्को एउटा तरिका अप्नाउँ। यहाँनिर अहिले चाहिँ हामीले जोइन क्वेरी राखिरहेछौँ। अब अर्को एउटा तरिकाबाट चाहिँ के गर्छु भन्दाखेरि म न्युज फङ्सनमा जान्छु। न्युज फङ्सनमा गइसकेपछि म के गरिदिन्छु त, यहाँनिर हाम्रो sub category select single sub category select category भन्ने छ नि होइन। अब म के गरिदिन्छु, यहाँनिर एउटा फङ्सन सेलेक्ट सिङ्गल क्याटेगोरी भनेर बनाउँछु, ठिक छ। यसमा मैले क्याट अन्डरस्कोर आइडी पहिले लिन्छु, ठिक छ। ग्लोबल डलर के हो त, कन हो, ठिक छ। हाम्रो एसक्यूएल क्वेरी के हुन्छ त, सेलेक्ट नेम मात्र चाहियो नि हामीलाई अहिले होइन। नेम फ्रम के छ हाम्रो क्याटेगोरी छ, टेबलको नाम, where cat ID is equal to यो गर्न मिल्यो। क्याट आइडी हुन्छ त क्याटेगोरीमा, क्याटेगोरीमा क्याट आइडी हुन्छ कि आइडी हुन्छ त, कोलमको नेम आइडी हुन्छ नि त होइन। सो यहाँनिर गएर हामीले के गर्नु पर्यो त, डलर रिजल्ट यही हो, एन्ड रिटर्न के गर्नु पर्यो, डलर रिजल्टको फेच एसो सिङ्गल लिँदाखेरि के हुन्छ, फेच एसो गर्नुपर्छ भनेर भनेको छ, ठिक हो। फेच एसोसिएटिभ गर्यो। न हामी यहाँ लिस्टमा गएर के गर्न सक्छौँ भन्दाखेरि नि, हामी यहाँ लिस्टमा गएर के गर्न सक्छौँ भन्दा हामीलाई यहाँ अर्को एउटा टिडीमा हामीलाई के चाहियो त, क्याटेगोरीको नाम चाहियो हो नि त होइन। सो यहाँ अर्को टिडीमा क्याटेगोरीको नाम चाहियो भने म यहाँनिर गएर हामीसँग त यहाँनिर क्याट आइडी आइसकेको हुन्छ, ठिक छ। Dollar category is equal to dollar cat name is equal to select के गरेको छ हामीले, सिङ्गल क्याटेगोरी गरे हो। सेलेक्ट सिङ्गल क्याटेगोरीले के माग्छ, डलर रोको क्याटेगोरी आइडी हो त। हामीसँग के छ यो रोमा के भनेर आइरहेछ हामीसँग, क्याट आइडी भनेर आइरहेछ हामीसँग, क्याट आइडी भनेर आइरहेछ, क्याट अन्डरस्कोर आइडी भनेर भ्यालु आइरहेछ। यहाँनिरबाट हामीले जब न्युजबाट सेलेक्ट गर्छौँ हामीसँग क्याट आइडी आउँछ होइन। सो क्याट आइडी यहाँनिर आयो नि होइन। अब मैले यहाँनिर गएर टिडीभित्र what PHP what यो इको डलर क्याट नेमको नेम गर्न मिल्यो, ठिक छ। क्याटेगोरीको नेम गर्न मिल्यो, रिफ्रेस गरी हेर्ने हो, ठिक छ है। सो यो यसरी गर्दाखेरि र हामीले जोइन क्वेरी लाउँदाखेरि के फरक हुन्छ हेर है। हाम्रो यो जब यो कोड एक्जिक्युट हुन्छ नि, एक्जिक्युट हुँदाखेरि के हुन्छ त, पहिला सुरु न्युज सेलेक्ट गरेर ल्याउँछ, ठिक छ। एकचोटि डाटाबेसमा रिक्वेस्ट जान्छ, यसले सम रिसोर्सेस लिन्छ, सम एनर्जी कन्ज्युम गर्छ भनौँ न होइन। त्यसपछि तल जान्छ, तल गएर जब यो लुप घुम्छ, लुप घुम्दाखेरि फेरि के गर्छ त, डाटाबेसमा फेरि के गर्छ त, डाटाबेसमा फेरि रिक्वेस्ट पठाउँछ, अनि त्यसपछि यसले क्याटेगोरीको नाम मात्र सेलेक्ट गरेर ल्याउँछ। यो गर्दा र जोइन क्वेरी गर्दाखेरि चाहिँ दुईवटा कुरा डिफ्रेन्स हुन्छ। एउटा लोड, कम्प्युटरलाई पर्ने भार है, हामीलाई थाहा त हुँदैन, सानो सानो प्रोजेक्टहरूमा खासै त्यति धेरै देखिँदैन नि देखिँदैन होइन। तर जब ठुल्ठुलो प्रोजेक्ट हुन्छ नि, यसले दुईचोटि डाटाबेसमा रिक्वेस्ट पठाउँदाखेरि के भयो त, लोड धेरै खायो, इनर्जी ऱ्याम धेरै खायो भनौँ अथवा मेमोरी धेरै खायो, इन्टरनेट युजेस धेरै खायो। र यो जोइन क्वेरी लाउँदाखेरि र यो गर्दाखेरि के हुन्छ त, जोइन क्वेरी लाउँदाखेरि के हुन्छ, एकचोटि हेर यो के भइरहेछ भन्दाखेरि नि, यो अहिले के भइरहेछ भन्दाखेरि जोइन क्वेरी लगाएको भए के हुन्छ, एकचोटि रिक्वेस्ट जान्थ्यो, सबै डाटा न्युजको डाटा सेलेक्ट गरेर ल्याउँछ, अनि क्याटेगोरीको नाम पनि सबै सेलेक्ट गरेर ल्याउँथ्यो, ठिक हो। तर अहिले के भइरहेछ, एकचोटि न्युज लोड भयो, ठिक छ, यो this is sub category India news भनेर आयो नि होइन। यो न्युज लोड हुँदाखेरि एकचोटि फेरि रिक्वेस्ट कहाँ गयो त, डाटाबेसमा रिक्वेस्ट गर्यो, उसले यो डाटाबेसमा यो क्याटेगोरीको नाम के हो निकाल्यो, ठिक छ। लुप घुमिरहेछ नि त होइन। फेरि सेकेन्ड लुप घुम्यो, फेरि यो this is final test news भनेर आयो, फेरि डाटाबेसमा रिक्वेस्ट पठाइरहेछ, ठिक हो है। यसले के गरिरहेछ, हामीले लुपभित्र यहाँनिर के गरिरहेछ, डाटाबेसमा रिक्वेस्ट फर इचभित्र हामीले यहाँनिर के गरिरहेछौँ त भन्दाखेरि यहाँनिर एउटा क्याटेगोरीको name single select single category भनेर यहाँनिर न्युज फङ्सनमा हामीले बनाइरहेको छौँ, ठिक छ। यसले डाटाबेसमा रिक्वेस्ट पठाउँछ भनिसकेपछि डाटाबेसमा कतिचोटि रिक्वेस्ट गयो त, एकचोटि सेलेक्ट न्युज गर्नलाई 1, जतिचोटि लुप गयो 2 3 4 5 6 7 7चोटि डाटाबेसमा रिक्वेस्ट गरिरहेछ भनेपछि यसले सम पर्फर्मेन्स हाम्रो साइट लोडिङदेखि लिएर कम्प्युटरलाई लोडदेखि लिएर सर्भरलाई लोड, यो 7चोटि सर्भरलाई लोड गर्यो, ठिक छ। तर जोइन क्वेरीलाई हामी के भन्छ, एकचोटिमा सबै चिज आउँछ, ठिक छ। यो 6चोटि अर्को रिक्वेस्ट त गरिरहनु पर्थेन नि त क्याटेगोरीमा, यसले गर्दा पर्फर्मेन्स डिग्रेड हुँदैन र लोड पनि कम पर्छ, ठिक छ। यो भोलि पर्सि के हुन्छ भन्दाखेरि यस्तो गर्दाखेरि चाहिँ सानो सानो वेबसाइटहरूमा चाहिँ हुन्छ नि, हाम्रो सानो सानो वेबसाइटहरूमा खासै त्यति धेरै इफेक्ट त देख्दैन, तर हामी जब बल्की हुन्छ नि, हेभी डाटाहरूसँग काम गर्छौँ नि, हजारौँ लाखौँ डाटाहरूसँग काम गर्छौँ नि, तब चाहिँ यसले धेरै नै फरक पार्छ, ठिक छ। धेरै नै एकदम साइट स्लो हुने, सर्च रिक्वेस्ट पनि एकदम टाइम लाग्ने हुन्छ नि, एकदमै धेरै टाइम लाग्ने बनाइदिन्छ क्या है। ओके, यो भयो है। अब यहाँ एडिटको हामीले यति हेऱ्यौँ है। एडिट गर्न सक्छ होइन तिमीहरूले? एडिटको बनाउन सक्छ कि सक्दैन? एडिटको एकचोटि अहिले एकछिनमा हेरौँ ल। अब हामी के गर्न लाग्थ्यो भन्दा फेरि एकचोटि न्युज एड न्युज गरौँ, ठिक छ। एड न्युज गरेँ मैले। एड न्युज गर्दाखेरि मैले के गर्न खोजेँ भन्दाखेरि म एकचोटि रातो पार्टीमा जान्छु, ठिक छ। रातो पार्टीमा जाँदाखेरि यहाँ के छ, कुनै एउटा न्युजलाई लिउँ ल, बाढी र पहिरोको कारण यी सडक अवरोधको सूची भनेर भन्यो, ठिक छ।
अहिलेलाई म के गरिदिन्छु, यतिलाई मात्र लिन्छु, ठिक छ। यसलाई कपी गर्छु, त्यसपछि गएर म यहाँ गएर न्युजमा के गर्छु, सेलेक्ट क्याटेगोरीमा वर्ल्ड राख्छु, सेलेक्ट सब क्याटेगोरीमा नेपाल राख्छु, ठिक छ। टाइटलमा म के हाल्छु, यो पेस्ट गरिदिन्छु, ठिक छ। चुज फाइल गर्छु। अहिलेलाई म कुनै एउटा चिज फोटो लिन्छु जुन चाहिँ ल यो स्पोर्ट्सकै लिन्छु, ठिक छ। अनि तल न्युज डिटेल्समा चाहिँ हैन, this is my Nepali text news okay भनेर बनाउँछु ल, ठिक छ। जे लेख न टेक्स्ट, ठिक छ। एन्ड म के गरिदिन्छु, यसलाई सबमिट गरिदिन्छु। न्युज एडेड सक्सेसफुल्ली भयो, ठिक छ। अब एकचोटि गएर हामी न्युजको लिस्टमा गएर हेर्ने हो। ओके, अहिले लिइरहेको रहेछ है, अहिले सायद यो 8.2 भर्जनमा लिइरहेको हो कि है। एकचोटि हेरौँ है, यहाँ पनि रिफ्रेस गरौँ। ओके, अहिले लिइरहेको छ। नत्र भने हामीले के गर्नु पर्थ्यो भन्दाखेरि, जस्तै कि हामीले अहिले के गरिरहेको हो त भन्दाखेरि हामीले नेपाली फन्ट युज गरिरहेको हो, ठिक छ। नेपाली फन्ट युज गरिरहेको बेला हाम्रो के हुन्छ त भन्दाखेरि त्यो त नेपाली फन्टमा हामीले प्रीति कान्तिपुर भन्ने हुन्छ क्या फन्टहरू, थाहा छ कि छैन है? प्रीति कान्तिपुर भन्ने फन्ट हुन्छ र प्रीति र कान्तिपुर फन्टले चाहिँ फन्ट चाहिँ लिँदैन क्या, यसमा यसले बुझ्दैन। हामीसँग सबैभन्दा के अरे सबै ल्याङ्ग्वेजलाई बुझ्ने एउटा कोड छ, त्यसलाई के भन्छ, युनिकोड भन्छ। युनिकोड थाहा छ नि होइन? युनिकोड भनेको कम्प्युटर ल्याङ्ग्वेजले कम्प्युटरले बुझ्ने एउटा फन्ट हो त्यो युनिकोड, होइन? युनिकोड भनेर हुन्छ है। जस्तै कि यो अहिलेसम्म गरेको छ कि छैन तिमीहरूले यहाँनिर हेरौँ है, इजी नेपाली टाइपिङ भन्ने एउटा छ है, यो तिमीहरूलाई थाहा छ कि छैन? इजी नेपाली टाइपिङ गरिसकेपछि म यहाँनिर जान्छु, ठिक छ। यसले यहाँनिर मैले लेखेँ नि होइन। अब हेर, मलाई नेपाली टाइपिङ आउँदैन, मलाई नेपाली टाइपिङ आउँदैन, मलाई त्यो प्रीतिमा टाइप गर्न आउँदैन, मलाई इङ्ग्लिसबाटै के गर्नु छ, नेपालीमा टाइप गर्नु छ। भेरी युजफुल रिसोर्सेस है। यहाँनिर म के गर्छु, म मेरो नाम लेख्नेवाला छु है। हेर है, मेरो नाम विवेक हो, BIBEK space आयो, ठिक छ। महर्जन लेख्नु पऱ्यो होइन, MAHARJAN Maharjan Shrestha. के छ अर्को अलिकति, चन्द्रागिरी ठ्याक्क आयो होइन, नगरपालिका होइन। अब यहाँ अलिकति टफ वर्ड भन त मलाई एउटा नेपालीमा, अलिकति बुद्धिजीवी भनौँ त, बुद्धिजीवी ए हो। अब यहाँनिर कहिलेकाहीँ नमिल्न सक्छ क्या, जस्तै कि मैले कहिलेकाहीँ विवेक यसरी लेखेको छु, मेरो ब काटेर आइरहेछ, कसैले बी लेख्दाखेरि व लेख्छ नि त होइन, सो त्यो लेख्दाखेरि बी मात्र लेख्ने यो आयो, ठिक छ। म ब्याक स्पेस फेरि थिच्छु है, ब्याक स्पेस फेरि त्यसले अप्सन दियो, हेर त, ठिक छ। ब मात्र लेख्नु मलाई आधी ब चाहियो मलाई, हेर त यहाँ खुट्टा तानेको हुन्छ, ठिक छ है। सो यसरी इजी नेपाली टाइपिङबाट हामीले मजाले के गर्न सक्छौँ त, टाइपिङ गर्न सक्छौँ। यो युनिकोड फर्मेटमा हुन्छ है। युनिकोडलाई अब जस्तै कि कुनै कुनै फन्टहरू प्रीतिमा लेखेको छ, मलाई युनिकोडमा चाहियो भने के हुन्छ त, यहाँ कन्भर्ट गर्न मिल्छ। युनिकोडलाई प्रीतिमा कन्भर्ट गर्न मन लाग्यो, ल प्रीतिमा यसलाई म प्रीतिमा कन्भर्ट गर्न मन लाग्यो, म के गरिदिन्छु त, कन्भर्ट युनिकोड टु प्रीति भनेर राख्छु, ठिक छ। युनिकोड टु प्रीति कन्भर्टर आयो। अब यहाँनिर गएर यहाँ के अरे यहाँनिर युनिकोड हाल्नु होला, यता हाल्नुहोस् भनेर चाहिँ होइन, सो म पेस्ट गरिदिन्छु अनि कन्भर्ट टु प्रीति गरिदिन्छु। यो यस्तो हो क्या प्रीतिमा खासमा यस्तो टेक्स्ट हो क्या यो होइन। अब म यो यसैलाई कपी गर्छु, यो हाम्रो प्रीतिको प्रीति टाइपिङ हो। अब म के गरिदिन्छु त, प्रीति टु युनिकोड गर्छु म, ठिक छ। पेस्ट, कन्भर्ट टु युनिकोड आयो ठ्याक्कै। ओके, सिम्पल ह्याकहरू है, धेरै युजफुल छ फ्युचरमा है। ओके, now पहिला पहिला चाहिँ हाम्रो डाटाबेसमा के हुन्थ्यो, मैले गर्दाखेरिसम्म भन्दाखेरि चाहिँ जस्तै कि तिमीहरूको पनि है, यहाँ हेर है, जस्तै कि अहिले हाम्रो के भइरहेछ, नेपालीमा राख्दाखेरि पनि मजाले लिइरहेको छ यहाँ अहिले। तर यदि लिएन भने चाहिँ पहिला चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो जुन हाम्रो टाइटल जुन छ नि, यो टाइटलमा UTF-8 M4_general CI भन्ने छ नि होइन, यसलाई चाहिँ हामीले चेन्ज गरेर यसलाई हामीले चेन्ज गरेर जेनरलको ठाउँमा हामी त्यहाँनिर युनिकोड अप्सनमा हुन्छ क्या, ठिक छ। यदि केही गरी लिएन, अहिले त यो 8.2 अपग्रेडेड भर्जन भएर होला सायद होइन, लिइरहेको छ। तर यदि लिएन भने हामीले भ्यारक्यारको कोलेसन भन्ने छ नि, यसको चाहिँ चेन्ज गरेर हामीले के गर्नुपर्छ त UT8FMB4 हेर त अहिले कुन छ त भन्दा नि हाम्रो UTF8MB4_general भनेर छ नि होइन। हामीलाई यहाँनिरबाट के चाहिन्छ, यहाँनिर हेर त, यहाँ युनिकोड यहाँ पनि छ, ठिक छ। अझ जाउँ तल, तल कतै छ कि युनिकोड, ओके यहाँनिर छ 520 CI Unicode UTF-8 Unicode CI मात्र पनि छ। सो यो चेन्ज गरेर सेभ गर्ने हो है। यो गरिसकेपछि हाम्रो के हुन्छ त युनिकोडहरू एक्सेप्ट गर्छ। युनिकोड भनेको के हो त, नेपाली ल्याङ्ग्वेजलाई मात्र युनिकोड भन्दैन, अरबिक, हिन्दी जति पनि टेक्स्टहरू हुन्छ नि त्यो लेख्दाखेरि युनिकोड फर्मेटमा टाइप गऱ्यो भने चाहिँ के हुन्छ त युनिकोड फर्मेटमा सेभ हुने हो। युनिकोड भनेको के हो, युनिभर्सल कोड हो क्या, ठिक छ। ओके, now हाम्रो यो एक्सेप्ट गरेर चाहिँ हामीलाई कोही केही पनि इस्यु छैन, हामी केही पनि चेन्जेस गर्नेवाला छैनौँ, ठिक छ। जेनरलमा मिलेन भने हामीले के गर्नु पर्यो, कोलेसनलाई युनिकोड बनाउनु पर्यो, ठिक छ। ओके, now हामी यहाँसम्म पुगेका छौँ। अब हामी आज अर्को एउटा काम के गरौँ भन्दा यो न्युजको एड न्युज गर्दाखेरि यो जुन छ नि यो यहाँ बोल्ड अलिकति आओस्, इटालिक अलिकति राख्न मिलोस्, ठिक छ। अहिलेलाई त्यो एकचोटि हेरौँ है। त्यसको लागि मैले प्रिफर्ड गर्ने चाहिँ सिके एडिटरमा एकचोटि जाउँ। टाइनी एमसी एडिटर भन्ने हुन्छ, सिके एडिटर भन्ने छ है, सिके एडिटर हो है। ओके, सिके एडिटरमा जान्छु म, यहाँ जान्छु र अब यसको हामीसँग के छ, सिके एडिटर 5 छ। यहाँ स्टाइल के अरे यो फ्री ट्रायल यताउति भनिरहेको छ। म सिधै गएर के गर्छु त सिके एडिटरको यहाँनिर डेमो छ, यहाँ डकुमेन्टेसन यहाँ छ, हेर डकुमेन्टेसन ट्राई गर्छु म एकचोटि। सिके एडिटर 5 यो भनेर चाहिँ म गेटिङ स्टार्टेडमा जान्छु, ठिक छ। यसले के भनिरहेको छ, this editor type this feature unit यताउति भनिरहेको छ होइन। Are you new to CK editor 5, new हो, फ्रेम यताउति भनिरहेछ, सपोर्ट यो भनिरहेछ, सिके एडिटर कन्फिगुरेसन भनिरहेछ होइन। Once you install copy CK भनिरहेछ। हामीलाई चाहिने के हो त भन्दा नि यहाँ हेर कतिवटा अप्सन पनि छ हेर त, जस्तै कि कुनमा हाल्ने हो त, भ्यानिला जेएस भन्ने रहेछ, एङ्गुलर छ, रियाक्ट छ, नेक्स्ट छ, नुक्स छ, भ्यू जेएस 2.x मा हाल्ने कि भ्यू जेएस 3 प्लसमा हाल्ने हो, लारावेल छ हेर, डट नेट छ, ल सरी डट नेट छ यहाँ है, डट नेट छ, सेल्सफोर्स छ, सबै स्प्रिङ बुट, यो सबै के हो त, सबै यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के ल्याङ्ग्वेजहरू हो, फ्रन्ट एन्डहरू है। हामीलाई नर्मल्ली हामी सिएसएस फ्रेमवर्कमा जाने, सेटअप गर्ने हामी कुनमा जाने त, ओके हामी नर्मल्ली हामी सिएसएस फ्रेमवर्क्समा जाउँ। अलिकति कम्प्लिकेटेड छ है यहाँनिर। ओके, बुटस्ट्रापमा यसले के भनिरहेछ, यो भनिरहेछ, यो भनिरहेछ होइन। ओके, now हामी एकचोटि यसको एक्जाम्पल्समा जाउँ है। एक्जाम्पल्समा एडिटर टाइप यो भनिरहेछ, हामी क्लासिक एडिटरमा जाउँ ल। हेर त क्लासिक एडिटर यति हो, क्लासिक एडिटर भनेको। हेर त क्लासिक एडिटरमा यो सबै चिजहरू आइरहेछ। हामीलाई इमेज छ, यो छ होइन, लिस्ट छ। अब इन्फाइनाइट एडिटर छ अर्को, इन्फाइनाइट एडिटरमा के छ त हेर त, यो चाहिँ इनलाइन एडिटर रहेछ यो। अर्को बलुन एडिटर छ है, सो बलुन एडिटर छ। हामीलाई सिम्पली के चाहियो त क्लासिक एडिटर भयो अहिलेलाई पुग्यो। कसरी हाल्ने त हेरौँ है। Check out the source code for this editor preset, ठिक छ। यो एडिटरको प्रिसेटको लागि यहाँनिर चेक आउट सोर्स कोड भनेको छ। यो हेर त, यो हेडिङ 1 छ, बोल्ड इटालिक छ, इमेज अपलोड गर्नु छ यहाँनिर, यो इन्सर्ट यो गर्नु छ, यहाँनिर भिडियो अपलोड गर्नु छ, यति भए पुग्यो नि होइन। चेक आउट सोर्स कोड भनेको हामी सोर्स कोडमा जान्छौँ एकचोटि। ल यहाँनिर छ डेमोजको यसमा छ होइन। अब यसले के गरिरहेछ हेर, यहाँनिर गिट क्लोन गर्न सिकाइरहेछ। हामीले गर्ने गिट क्लोन हो नि होइन। यो म्याक्सिमम् प्रोजेक्टहरूमा हेर गिट क्लोन छ नि होइन। हामीले गर्ने के हो त, यहाँनिर जान्छौँ, यहाँ माथि कहाँनिर छ खोइ, यहाँ युआरएल छैन जस्तो। ल गिट क्लोन गर्नलाई हामी सिधै त्यसले क्लोन गर्ने। अब हामीलाई यहाँनिर गएर index.html, यो त फाइलै त हो नि होइन, अरू हामी क्लोन गरेर हेर्ने हो। सिम्पली क्लोन गरौँ न त, नभए यसलाई म एकचोटि कपी गर्छु, ठिक छ। एन्ड म यहाँ जान्छु, म यहाँ कहाँ जान्छु त भन्दाखेरि यहाँ गएर लोकल डीमा जान्छु, डीभित्र ज्यामको htdocs भित्र म एउटा न्यू के गर्छु त फोल्डर गर्छु, यसमा सीके एडिटर भनेर राख्छु, ठिक छ। यो सीके एडिटरभित्र जान्छु अनि यहाँनिर राइट क्लिक गर्छु र यहाँनिर show more option open git bash here, ठिक छ। र म सिम्पली यहाँनिर गएर के गरिदिन्छु, यसलाई यहाँनिर गएर पेस्ट गरिदिन्छु, गिट क्लोन यो हो, इन्टर गर्छु। यहाँनिर गएर यसले हेर है कहाँ गयो, are you sure भनिरहेको छ यसले, are you sure you want to यो भनिरहेको छ होइन। के भन्यो आयो हेरौँ त, यस लेख्नु पर्ने थियो, could not read यो भनिरहेको छ होइन। आयो यहाँ htdocs CK editor छैन है। फेरि एकचोटि गिट क्लोन गरौँ। अब यहाँनिर यस गर्नुपर्छ एउटा। ओके, यहाँनिर पर्मिसन डिनाइड पब्लिक की माग्यो अहिले। ओके, यो नभए हामीलाई के थाहा छ त भन्दाखेरि यहाँनिर के छ त हेरौँ त, माथि जाउँ त, यहाँ कहीँ यहाँनिर छ अप्सन, यसलाई हेर्दा कपी पाथ कपी फर्ममा लिङ्क, यहाँनिर अर्को लिङ्क नै हुनुपर्ने हो। ओके, यहाँनिर सीके एडिटर 5 डेमोज भन्ने छ है, यहाँ जाउँ त। ओके, यो आयो ल। सो यहाँनिर के छ त, यहाँनिर हेर त पुल रिक्वेस्ट छ, यो छ, यहाँ कहीँनिर डाउनलोड अप्सन हुनुपर्ने हो, कहाँनिर छ? ओके, कोड यहाँनिर हेर त, यो कोड यो भयो, हामीलाई चाहिने यो हो नि त होइन, अथवा डाउनलोड जिप, ठिक हो। अघि नै के थियो, एसएसएस चाहिँ हामीलाई युआरएल चाहिने हो नि त होइन। सो युआरएल चाहिने भएपछि म यहाँ जान्छु, यहाँ गएर के गरिदिन्छु त, गिट क्लोन, हामीसँग युआरएल छ, यो युआरएललाई म पेस्ट गर्छु अनि इन्टर गर्छु। ओके, सबै आयो है, हाम्रो फाइलहरू सबै आयो। हेरौँ त, यहाँनिर सीके एडिटर 5 डेमोज भनेर आयो। हेर त कतिवटा डेमो छ। अब म यसलाई ओपन गरेर हेरौँ। यसलाई ओपन गर्नलाई म कहाँ जानु पर्यो, लोकल होस्ट। लोकल होस्टमा मैले के एचटीडक्समा के फोल्डर बनाएको थिएँ, सीके एडिटर। सीके एडिटरभित्र सीके एडिटर डेमो 5 आयो, 5 डेमोज यो आयो। हामीलाई चाहिने के हो, क्लासिकवाला होइन। यो क्लासिकको नाम के छ हेर, यहाँनिर गएर हेर्नु पर्यो हामीले। यहाँनिर गएर हामीलाई क्लासिकको के छ, ब्याक जाउँ है। ब्याक जाँदाखेरि के आयो, सीके एडिटर डेमो 5 डेमोजभित्र user dot interface dot classic भन्ने फोल्डर छ, फाइल छ, ठिक छ। हामीलाई के चाहियो त, यहाँ हाम्रो यो हो सीके युजर इन्टरफेसको क्लासिक कहाँ छ, यहाँ छ फोल्डर। हेर त, म यसमा थिच्छु, आयो। के भयो यहाँनिर, किन देखाएन यहाँनिर हामीलाई ऊ देखाएन नि, सीके एडिटर देखाएन नि, के एरर आयो हेरौँ है। Right click, inspect, console, type यो CK editor 5 user interface वानमा फेल टु रिजल्भ स्पेसिफायर भनेर चाहिँ, फेल टु रिजल्भ स्पेसिफायर भनेर चाहिँ होइन। सो यो भयो। अब मलाई यो लामो कुरा गर्न मन लागेन है, यो सब डकुमेन्टेसन हो। अब यिनीहरूलाई गएर सिम्पली यो पनि गर्दा पनि हुन्छ। Can you help me to add CK editor होइन, CK editor 5 in my HTML, CSS and Bootstrap project, Bootstrap code मात्र लेखाउनु होइन, यति गरौँ। अब एब्सोल्युटली यो भनेर चाहिँ I can help you step by step. Include के भनिरहेको छ, step by step add CK editor 5 to your HTML plus Bootstrap project, include CK editor 5, add the following script tag inside your head or just before closing body रे, ठिक हो। यसले के भने हेड अथवा यो कोडलाई म के गर्छु, कपी गर्छु। यसले कहाँ भन्यो त, यसले कहाँ राख भन्यो, मलाई चाहिने कहाँ हो, एड डट पिएचपीमा, ठिक हो। है, मलाई चाहिने कहाँ हो, एड डट पिएचपीमा हो। यो एड डट पिएचपीको कहाँनिर राख भन्यो, यसले बडीभन्दा माथि हेडभित्र हाल भनेर भन्यो। हाम्रो हेडभित्र यही हो, ठिक छ। यो स्क्रिप्टलाई हाल भन्यो, ठिक छ। मैले स्क्रिप्ट हालेँ, ठिक छ। This use the CDN यो add a text area in your HTML। हेर यसले स्टेप बाई स्टेप गाइडेन्स दिइरहेछ। हामीले सबै चिज रिसर्च गरेको चिज उसले के गरिरहेछ त, समराइज्ड वेमा रिसर्च गरिरहेछ। जस्तै कि के भन्दाखेरि हामीले त्यो स्कुल कलेजमा पढ्दाखेरि हामीले जब नेपालीमा, स्पेसल्ली नेपालीमा के भन्छ भने लेसन त 4-5 वटा हुन्थ्यो, तर सारांशमा लेख भनेर भन्थ्यो नि। यसको सार के हो त? सारांशमा लेख। च्याट जिपिटीले गरिदिएको नै त्यही हो। सारांशमा उसले के हो त, सबै चिजहरूको सबै स्टेप बाई स्टेप, अथवा के भन्छ हामीले प्याराग्राफलाई के भन्थ्यो एउटा, के अरे पहिला पहिला हामीले 4-5 वटा पानाको हामीले लेसन पढ्थ्यौँ, तर त्यसलाई सिम्पल प्याराग्राफमा डिस्क्राइब गर, सानो बनाऊ भन्थ्यो नि, समराइज्ड। ओके, च्याट जिपिटीले समराइज्ड भर्जन निकालेको है, नथिङ मोर। हामीले घन्टौँ स्पेन्ड गर्नुपर्छ भने त्यसलाई रिसर्च गरेर सबै चिज गरेर घन्टौँ हामीले रिसर्च गर्नु पर्दैन। च्याट जिपिटीले के भन्यो त, सिम्पली उसले के भने एड the following यो, ठिक छ। त्यसपछि गएर के भनेको छ, add a text area in your HTML, this will be replaced by the rich text editor. Okay, यहाँ के भनेको छ हेर है, यहाँनिर हेर है, इम्पोर्टेन्ट छ है। त्यो च्याट जिपिटी गरेर मात्र केही हुनेवाला छैन, पढ्न आएन, यसलाई फलो गर्न आएन भने। यसो हामीले सुरुमा नै के भनेको थियौँ, मैले सुरुमा नै ओ हेलो, हामीले सुरुमा नै के भनेको थियौँ भन्दाखेरि चाहिँ च्याट जिपिटीलाई हामी एज अ ट्युटरको रूपमा अथवा गाइडेन्सको रूपमा युज गर्छौँ भनेर भनेको थियौँ, ठिक छ। सो यो भयो है। यसले के भनिरहेको छ, add a text area in your HTML, this will be replaced by the rich text editor. Div भित्र यो राख्ने होइन, हाम्रो यो डिप कन्टेनर यो योसँग मतलब छैन। यसले के भनिरहेको छ, टेक्स्ट एरिया राख, टेक्स्ट एरियाको नाम के राखेको छ, एडिटर राखेको छ, आइडीको नाम एडिटर राखेको छ, रोज 10 लिएको छ, कोल 80 लिएको छ। हामी सिम्पली यसलाई के गर्छौँ त, कपी गर्छौँ, ठिक छ। हाम्रो टेक्स्ट एरिया कहाँनिर छ त, हामीले पनि टेक्स्ट एरिया राखेका छौँ तल, ठिक हो। त्यो अघि नै लेख्ने ठाउँ त टेक्स्ट एरियाले आएर होइन त। ओके, हाम्रो टेक्स्ट एरिया कहाँ छ हेरौँ त, फर्मभित्र हुन्छ टेक्स्ट एरिया, सबमिटभित्र माथि यही हो टेक्स्ट एरिया। ओके, म सिम्पली यो टेक्स्ट एरियालाई यहाँनिर पेस्ट गर्छु, अथवा के गरौँ त भन्दाखेरि, अथवा के गरौँ भन्दाखेरि चाहिँ अब अथवा म के गर्छु भन्दाखेरि यसैलाई डिभ क्लास अथवा के गरौँ भन्दाखेरि अहिलेलाई दुईवटा टेक्स्ट एरिया लिउँ न त, यसैलाई म के गरिदिन्छु भन्दाखेरि कपी, ठिक छ, अनि यहाँनिर लगेर के गरिदिन्छु, पेस्ट गरिदिन्छु, ठिक छ। Now chat जिपिटीबाट आएको टेक्स्ट एरिया मैले कपी गरेँ र मैले यहाँनिर के गरेँ त, नयाँ बनाएको ठाउँमा मैले के गरेँ, पेस्ट गरेँ। हामीलाई एउटा चिज एकदम इम्पोर्टेन्ट छ, त्यो भनेको यो नेम। नेम के छ त, डिटेल्स छ। ओके, नो इस्युज। ल अहिलेलाई टेक्स्ट एरिया नेम यसले के राखिरहेछ, एडिटर राखिरहेछ। सेभ गरेर हेरौँ आउटपुट कस्तो आयो। हामी कम्प्लिट भइसकेको छैन, अझ थर्ड स्टेप पनि छ त्यहाँनिर, तर आउटपुट कस्तो आयो हेरौँ है। रिफ्रेस गरेर हामीसँग अब के छ त, दुईवटा न्युज डिटेल्स छ। ओके, राइट समथिङ भनेर यहाँ यति आयो, न्युज डिटेल्स दुईवटा छ, ठिक छ। राइट समथिङ भनेर यहाँनिर आयो नि होइन, यति आयो है। सो टेक्स्ट एरिया हाल्नाले हाम्रो यति आयो। नाउ यसले के भनेको छ भन्दाखेरि सिके एडिटरले, सरी च्याट जिपिटीले initialize CK editor in JavaScript, place the JavaScript after the text area, preferable before closing body tag. Body tag close हुनुभन्दा माथि के भन्यो त यसले, यतिलाई चाहिँ हाल भनेर भन्यो, ठिक छ। म यतिलाई कपी गर्छु अनि यसमा बुझ्छु है। यसले के गरिरहेछ भन्दा स्क्रिप्ट लेखिरहेछ। क्लासिक एडिटर भनेको यो हामीले जुन प्याकेज सिके एडिटरको राखेको छौँ नि, सिके एडिटरको त्यहाँनिर क्लासिक एडिटर भनेर यो कल गरिरहेछ। यसले के गरिरहेछ हेर है। ल म यतिलाई कपी गर्छु है पहिला। यतिलाई कपी गरेँ, यसले कहाँ राख भनेको छ, बडी ट्याग क्लोज हुनुभन्दा माथि राख भने हो। सो हामी सिम्पली जान्छौँ, बडी ट्याग क्लोज हुनुभन्दा माथि भनेको कहाँ हो, यहीँ। ल यहीँ है, यहीँ यो हेर है, स्क्रिप्ट, यो नि स्क्रिप्ट हो, यो नि स्क्रिप्ट हो। मैले सिम्पली यो स्क्रिप्टलाई के गरिदिएँ, यहाँनिर तल लगेर पेस्ट गरिदिएँ, ठिक छ। यसले के गरिरहेको छ हेर है, यो क्लासिक एडिटर भनेको कहाँबाट भेट्छ थाहा छ, जुन हामीले हेडभन्दा माथि राखेको छ नि, हो त्यहाँभित्र यो क्लासिक एडिटर भन्ने फङ्सन हुन्छ, लाइब्रेरी हुन्छ। त्यो भित्र गएर क्रिएट गर अरे। क्रिएट कहाँ गर्ने, डकुमेन्ट डट क्वेरी सेलेक्टर। यो ह्यास भनेको के हो, ह्यास भनेको के हो, हामीले सिएसएसमा डट र ह्यास हेरेको थियौँ। डट र ह्यासलाई के भन्छ, क्लास र आइडी होइन। ओके, आइडी रिपिटेड हुँदैन भनेर भनिरहेको थिएँ नि मैले होइन। प्र्याक्टिकल्ली आइडी रिपिटेड, उसले के गरिरहेछ, एडिटर भन्ने आइडीमा चाहिँ के गरिरहेछ, क्लासिक एडिटर लगेर राखिदेऊ भनिरहेछ। जसको आइडी एडिटर भन्ने छ त्यहाँ गएर क्लासिक एडिटर राखिदेऊ भनेको छ। हाम्रो आइडी कहाँनिर छ त एडिटर, यही टेक्स्ट एरियामा आइडी एडिटर छ, ठिक छ। यति गरेर एकचोटि रिफ्रेस गरेर हेरौँ, तल अझ केही बाँकी छ कि, रिफ्रेस गरेर हेरौँ। आयो राइट समथिङ यो भनेर हेर त आयो, आयो नि होइन। न अझ के छ हेरौँ है, अझ त्यसले केही भनेको छ कि हेर, एडिटर चेन्ज भइसकेको छ है, सिके एडिटरको सबै चिज चेन्ज भइसकेको छ। अझ केही छ कि हेरौँ त। फुल वर्किङ एक्जाम्पल उसले सबै चिजलाई के गरेको छ एकै ठाउँमा राखेर अब देखायो। युजर सिके एडिटर यो बलुन लाइन यो भनेको छ। हामीले सिम्पल मात्र युज गऱ्यौँ। न हामीलाई के चाहिएको छ त यहाँनिरबाट, हामीलाई के चाहिएको छ त भन्दाखेरि यहाँनिर यसको अझ ठुलो बनाउनु परेछ।
र हामीलाई अब के थाहा भयो त भन्दाखेरि यो नेम एडिटरले खासै केही फरक पारेको छैन, ठिक छ। यो टेक्स्ट केबाट आइरहेछ त भन्दाखेरि एडिटर आइडीबाट आइरहेछ, हामीलाई त्यति थाहा छ नि होइन। ओके, राइट समथिङ, यहाँनिर राइट समथिङ भइरह भएर आइरह, हामी यसलाई सिम्पली के गर्छौँ, रिमुभ गरिदिन्छौँ। राइट समथिङ यहाँनिर आइरहेछ भने चाहिँ रिफ्रेस गरेर हेरौँ, ठिक छ, यो गयो है। नाउ मलाई यो अलिकति ठुलो चाहिएको छ होइन, एन्ड मलाई यो एडिटरको नेम किन, हामीलाई किन नेम चेन्ज गर्नुपर्ने छ, किनभने हामीलाई त भ्यालु पास गर्नु छ नि त होइन। हाम्रो टेक्स्ट एरियाको नेम के थियो तल, हाम्रो टेक्स्ट एरियाको नेम के थियो भन्दा नि यहाँनिर गएर हेरौँ हेरौँ हेरौँ, डिटेल्स थियो, ठिक छ। सो म यहाँनिर के गर्छु त, डिटेल्स बनाइदिन्छु, ठिक छ, डिटेल्स बनाइदिन्छु। यसले कोल्स 80 भनेको छ, यो कोल्स 80ले के गरिरहेछ, रो भनेको तल भयो, कोलम भनेको राइट साइडमा गयो, ठिक छ। मलाई विथ यो कोल्स 80 चाहिएकै छैन, कस्तो भयो हेरौँ है, केही फरक पऱ्यो? केही नै फरक परेन, नो प्रब्लम, हामीले त खासै डिफ्रेन्सिएट नै चाहिएको छैन। र हामीलाई यो डिपभित्र पनि हामीले तल राखेका छौँ, हेरौँ है, डिपभित्र हामीले तल राखेका छौँ, हाम्रो तलको डिपभित्र छ छैन नि होइन। सो हामीलाई त हाम्रो पहिलाको टेक्स्ट एडिटर टेक्स्ट एरिया जस्तो हो त्यस्तै त्यति नै स्पेस चाहियो, खालि हामीलाई के चाहिएको थियो, सिके एडिटर मात्र चाहिएको थियो। रिफ्रेस गरौँ, ठिक छ, यता आयो लेफ्टमा, ठिक छ। अब मलाई यसको तल हाइट अझ बढाउनु पर्यो, हाइट केले बढाएको थियो हामीले, रोजले बढाएको थियो, हामीले तल पनि रोज नै युज गरिरहेको छ, हेर त टेक्स्ट एरियाको रोज कति 15 युज गरिरहेको छ। ओके, यसलाई एकचोटि 30 बनाएर हेरौँ है, यसले रोज अझ लिइरहेको छैन, यसलाई एकचोटि रिफ्रेस गरेर हेरौँ। ओके, now के भयो, यसको हाइट बढेन, ठिक हो, बढ्यो त बढेन नि होइन। सो अब यहाँनिर केही न केही त हामीले मिस गरिरहेको छौँ नि त होइन। सो म एकचोटि अब पहिला सुरु तलको हटाउँ, हाम्रो तलको यस्तो छ है, तलकोलाई मैले हटाइदिएँ, अब हामीलाई तलको चाहिन्छ त चाहिँदैन नि होइन। सो मलाई खालि अब के चाहिएको छ, यसलाई कमेन्ट गरिदिन्छ है त, पुरानो हो भनेर है, कमेन्ट गरिदिएँ, कमेन्ट गरिसकेपछि यहाँबाट हट्यो त्यो हट्यो। सो अब मलाई खालि के चाहिएको छ त, सिके एडिटरको यो हाइट ठुलो बनाउनु त एकचोटि म इनलाइन सिएसएस युज गरेर ट्राई गर्छु, ठिक छ। इनलाइन सिएसएस कस्तो हो त, हाम्रो स्टाइलभित्र म सिम्पली हाइट दिन्छु, हाइटलाई म 200 px गरी हेर्छु, ठिक छ। यसले काम गर्छ त गरी हेरौँ, रिफ्रेस गरेन। ओके, now म फेरि च्याट जिपिटीमा जान्छु, how to increase CK editor height भनेर है। अब यसले to increase CK you can do it one of the following ways भनिरहेछ है। यसले one of the following ways भनिरहेछ। एउटा this is the simplest. Okay, यसले के गरिरहेछ, टेक्स्ट एरियालाई डट सिके एडिटरबाट के गरिरहेछ त राख भनिरहेछ, अनि यसले मिनिमम हाइट युज गर भनेको छ, 300 px भनेर भनेको छ, मिन हाइट युज गर भनेर भनेको छ। हामीले हाइट युज गऱ्यौँ। You can also use height instead of min height भनेर भनेको छ। अप्सन टूमा गएर हेरौँ है, यसले के भनिरहेछ भन्दाखेरि क्लासिक एडिटर, यसले if you want to set the height during the editor initialization, job editor initialize हुन्छ जाभा स्क्रिप्टबाट हाम्रो बस्छ त्यतिखेरै गर्ने हो भनेर भनिरहेछ। यसले सर र यहाँनिर एउटा लाइन अफ कोड थपेको छ, यहाँनिर गएर यसले के भनेको छ भने dot then editor is equal to editor dot UI dot भ्यूको इलिम ए भनिरहेछ, ठिक छ। यसले के भनिरहेछ, 300 पिक्सल चाहिँ सेट गरिरहेछ। अर्को के छ हेरौँ है, बोथ कम्बाइन्ड गरेर पनि यसले गरिरहेको छ। सो हामीलाई के थाहा छ त भन्दाखेरि हाम्रो यहाँ हाइटले काम गर्यो त अहिले गरेन। एकचोटि फेरि यहाँ जाउँ, यहाँ गएर एकचोटि यसैलाई यहाँ न्युज डिटेल्समा जाउँ, इन्सपेक्ट इलिमेन्ट गरौँ, त्यसपछि गएर यहाँ तल टेक्स्ट एरिया छ, यो टेक्स्ट एरियाको हाइट किन लिएन यसले, यो हेरौँ। ओके, टेक्स्ट एरियाले हाइटै लिइरहेको छैन, डिस्प्ले नन गरिरहेको छ। ओके, ठिक छ, हाइट यसले लिइरहेको छैन, हाइट यसले काम गरिरहेको छैन। अब यसलाई यहाँनिरबाट लिइरहेको छ, यसको एकचोटि हाइट एकचोटि डिफाइन गरेर हेरौँ है। ओके, हाइट यहाँ बढ्यो तर यहाँ देखाएन। ओके, नो प्रब्लम, यहाँनिरबाट भएन। अब हामी कुनै च्याट जिपिटीले रिकमेन्ड गरेकोबाट एउटा गर्छौँ। माथिको हाम्रो इनलाइन सिएसएसले त कामै गरेन। अब हामीले सिम्पली के गर्छौँ, यो डकुमेन्ट डट क्वेरीमा यहाँनिर सेट मिन हाइट here पनि भनिरहेछ यसले, ठिक छ। एकचोटि यहाँनिर मिन हाइट यहाँनिर राखी हेरौँ, हाम्रोमा नि कोड छ यहाँनिर। ओके, यो हाइटले काम गरेन, ठिक छ, टेक्स्ट एरियाको यो हाइटले काम गरेन। अब हाम्रो त्यही कोड यहाँ छ, हेर त, यो छ सेम हो, हेर त, Now हामीलाई के चाहियो, डट then पनि लिइरहेको छ यसले, ठिक छ। यतिलाई म कपी गर्छु र यहाँनिर डट क्याच भन्दा अगाडि यो राखिदिन्छु, ठिक छ। अब यसले के भनेको छ, editor min height 300 equal to 300 pixel भनेर भनेको छ। Now try गरी हेरौँ हाम्रो हाइट के हुन्छ, बढ्यो, ठिक छ, ओके है। भने नि एउटा चिज अचिभ गर्नलाई हामीसँग धेरैवटा तरिका हुन्छ अरे। सो हाइट हाम्रो बढेन भने हामीलाई हाइट अझ चाहिएन भने अझ बढाउँछ। अब यहाँनिर हामीले ओके फेरि के भयो, सानो भयो यार, रिफ्रेस गरौँ, यहाँ थिचेपछि चाहिँ सानो भयो है। सो एकचोटि यो पनि गरी हेरौँ न त, यसको set a min height here भनेर भनेको छ, यो भित्र पनि भनेको छ है, कमा गरेर यस्तो गरेर पनि भनेको छ, किन लिएन है। ओके सो ठिक छ, यसलाई एकचोटि यो गरौँ। एन्ड हामी यहाँनिर गएर यसको यहाँनिर अलि अर्को एउटा कुरा भनेको छ, यसको खै कहाँ गयो माउस कहाँ गयो, यहाँनिर गएर एउटा चिज के पनि गरौँ भन्दा यसलाई पनि स्टाइल दिउँ, यसको मिन ड्यास हाइट गरौँ, ठिक छ। त्यो भनेको कति छ, 300 पिक्सल भनेर राखेको छ हामीले, ठिक छ। एकचोटि यहाँ गएर रिफ्रेस गरी हेरौँ, हाइट त मिल्यो तर जब यहाँ होभर गरिरहेको छु यो सानो भइरहेको छ, ठिक छ। यता जाऊ, सानो भइसक्यो है, किन सानो भयो, लेख्न जान त दिन्छ यसले, तर हामीलाई यो यसरी इन्टर गरेर गए पनि भयो होइन। यो खासै त्यति धेरै ठुलो इस्यु त होइन होइन, बट अल्सो हाम्रो त इरर त इरर आयो। सो ठिक छ, यस्तो गऱ्यौँ। अब यसले यसबाट गर्न मिल्ने के हो, एउटा बोल्ड गर्न मिल्यो, इमेज अपलोड गर्न मिल्छ होला, हेरौँ है इमेज अपलोड गर्नलाई दियो दिएन, ओके। Now image upload गर्नलाई सर्टेन एउटा कुराहरू केही चिजहरू छ, हामी इमेज अपलोड गर्न पछि सिक्छौँ यो टेक्स्टभित्र, यो हामी लाराबेलमै गएर सिक्छौँ। किन भन्दाखेरि यो इमेज अपलोड किन भइरहेको छैन थाहा छ? यो इमेज अपलोड नहुनुको मेन रिजन के भन्दाखेरि यो इमेज हामीले सेलेक्ट गरेर जब यहाँ राख्छौँ नि तब अपलोड गरेर त हाम्रो प्रोजेक्टमा जानु पर्यो होला नि त होइन। सो त्यो भएर नभइरहेको है, ठिक छ। हामी यो लाराबेलमा हेर्छौँ, अहिलेलाई हामीलाई यति चिजहरू चाहिएको हो। सो इटालिक, यो इटालिक भयो, ठिक छ। डबल कोट राख्ने हो भने यो डबल कोटेड भयो, ठिक छ, यसरी है। सो एकचोटि हामी के गरौँ भन्दाखेरि हाम्रो यो जुन इस्यु छ त्यो इस्युलाई एकचोटि ट्राई मारौँ न होइन। सो के भइरहेछ, जब लोड भइरहेछ है, जब लोड भइरहेछ तब हाम्रो मिन हाइटले काम गर्यो, ठिक छ। तर जब म टाइप गर्न खोज्छु तब हाइट सानो भइरहेछ, ठिक हो। ल हामी कोसँग गाइडेन्स लिइरहेछौँ त? च्याट जिपिटीसँग। सो हामी च्याट जिपिटीसँगै रिफर गरौँ यो कुरा। हामीले कुन अप्सनबाट गयौँ? We use option 2, ठिक छ। सो हामी एज अ नर्मल ह्युमनसँग च्याट गरे यसरी च्याट गर्छ, thank you होइन, thank you for the recommendation होइन, recommendation I went through option 2 and it's loading fine होइन, loading fine, but the problem I faced is when I click or when I start typing the height get minimized अथवा height get small भनेर राखौँ न हैन। Min height HEIGHT min height is not working भनेर भनौँ। ल यति गरेर हेरौँ अब यसले के हुन्छ। Yes, you are welcome and thank you for your clear follow up, ठिक छ। This is a common CK Editor 5 issue. Sometimes setting min height via JavaScript get overridden by internal styles, ठिक छ। Once you start typing or interacting with the editor, best fix use CSS with higher specification. यसले के भनिरहेछ त? हो, यहाँले के भनिरहेछ त? जब हामी जाभास्क्रिप्टबाट हामी त्यो चिजलाई कन्ट्रोल गर्न खोज्छौँ तब CSS ले चाहिँ के गरिदिन्छ अरे, त्यसलाई ब्लक गरेर उसले ओभरराइड गरिदिन्छ अरे, यसले त्यो भनिरहेको छ हैन। सो बेस्ट फिक्स चाहिँ use CSS with higher specify रे हैन। सो यसले के भनिरहेछ, ओके ह्यास इम्पोर्टेन्ट है, ह्यास इम्पोर्टेन्टले के गर्छ म तिमीहरूलाई भन्छु। जस्तै कि रोल टेक्स्टबाट यो भनिरहेछ हैन। म सिम्पली यहाँ जान्छु and add CSS in style यो भनिरहेछ हैन। सो यो भयो, यतिलाई एड गर अरे हैन। अनि यहाँनिर के भनिरहेछ, यहाँ केही पनि नराख अरे, ठिक छ।
हेर, keep your current JavaScript initialize भनिरहेको छ, रिजल्ट यो यो भनिरहेको छ है। सो सिम्पली यसले के भन्यो त हामीलाई, यो एउटा राख अरे, यो के हो? सिएसएस कोड हो। यो सिएसएस कोडले के गर्छ त भन्दाखेरि ओके, हाम्रो यहाँनिर एकचोटि फेरि गरी हेरौँ है। हामी हाम्रो इनिसियल स्टेजमै जाउँ। हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ हामीले यो डट देनको यो चिज हाले हो नि होइन, यसलाई म फेरि के गरिदिन्छु त, रिमुभ गरिदिन्छु, ठिक छ। यसले मिन हाइट सेलेक्ट गर्न खोजेको थियो, यसले मिन हाइट सेलेक्ट गर्दा भएन, हाम्रो एज it is result आयो, फर्स्टकै फेजमा आयो। अब म के गरिदिन्छु त भन्दाखेरि हाम्रो हाइट लिइरहेको थिएन, एकचोटि यहाँबाट मिल्छ जस्तो त लाग्दैन, तर म एकचोटि यसलाई ह्यास इम्पोर्टेन्ट गरेर राखौँ, हेरौँ है के हुन्छ। Min height 300 hash important still not working, okay no problem है। म ह्यास इम्पोर्टेन्ट यो बुझाउन खोजेँ। न यसले के भनिरहेछ, यहाँनिर गएर यो स्टाइललाई चाहिँ यो सिएसएसलाई चाहिँ कपी गरेर पेस्ट गरेर कहाँ गर भनेछ, इनसाइड हेड, ठिक हो। हेडभित्र भनेपछि चाहिँ हाम्रो हेड कहाँ छ त, हामी बडीमा पुग्यौँ, ठिक छ। बडीभित्र माथि के छ, हेड छ। यो हेडभित्र म फेरि एउटा यो यतिलाई राख्छु, ठिक छ। अब सेभ गर्छु एन्ड यसलाई म रिफ्रेस गर्छु, काम गरेँ, ठिक छ, ओके है। सो प्रब्लम के भइरहेको रहेछ, अब एकचोटि म यो ह्यास इम्पोर्टेन्टलाई हटाएर हेर्छु है, एक्सक्लामेसन इम्पोर्टेन्ट, ठिक छ। इम्पोर्टेन्टलाई हटाएर हेर्छु, रिफ्रेस गरौँ, working fine. So exclamation important चाहिँ के भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई थाहा नहुन सक्छ कि होइन, हाम्रो सिएसएस हामीले एक्सटर्नल सिएस पनि, ए हेलो सुन है, भेरी इम्पोर्टेन्ट है, तिमीहरूले कन्फ्लिक्ट आउँदाखेरि के हुन्छ भन्दाखेरि नि, जस्तै कि के हुन्छ भन्दाखेरि हामीसँग मार्कर छ है, हामीसँग कतिवटा टाइपको सिएसएस छ भनेर थाहा छ हामीलाई, कुन कुन इनलाइन, इन्टरनल र एक्सटर्नल। HTML CSS कुनलाई चाहिँ प्रायोरिटीमा राख्छ त? सपोज मैले तिनटै ठाउँमा डिफाइन गरेँ, ठिक छ, तिनटै ठाउँमा इनलाइनमा नि डिफाइन गरिदिएँ, त्यो बोल्ड बनाइदिएँ, इन्टरनलमा नि बोल्ड बनाइदिएँ, एक्सटर्नलमा नि बोल्ड बनाइदिएँ, क्लास बनाएर बनाइदिएँ, अनि स्टाइल इनलाइनमा नि फन्ट वेट बोल्ड बनाइदिएँ भने सबैभन्दा फर्स्टमा उसले के लिन्छ त, प्रायोरिटी कहाँको लिएर हुन्छ त, इनलाइन सिएसएसको लिन्छ। इनलाइन सिएसएस पछि के गर्छ त, इन्टरनल सिएसएसलाई लिन्छ। इन्टरनल सिएसएसलाई के गर्छ त, फेरि इन्टरनल सिएस पछि फेरि के हुन्छ त, एक्सटर्नल सिएसएसमा जान्छ। न कहिलेकाहीँ कोड यस्तो जम्बल्ड अप हुनसक्छ कि हाम्रो सिएसएस यति धेरै हुनसक्छ कि हामीलाई इनलाइनबाट कहाँनिरबाट इफेक्ट गरिरहेछ भन्ने नै थाहा हुँदैन क्या। इनलाइनबाट गरिरहेछ कि एक्सटर्नलबाट गरिरहेछ कि के अरे इन्टरनलबाट गरिरहेछ हामीलाई थाहा नहुन सक्छ होइन। सो यो ह्यास इम्पोर्टेन्ट कहाँनिर लेखेको थियो हामीले, माथि कहाँनिर छ ह्यास इम्पोर्टेन्ट, यहीँ थियो है। Okay, sorry, exclamation important है। एक्सक्लामेसन इम्पोर्टेन्टले चाहिँ के गर्छ भन्दाखेरि नि, सुन है, एक्सक्लामेसन इम्पोर्टेन्टले के गर्छ भन्दाखेरि यदि मैले इनलाइन सिएसएसमा पनि इनलाइन सिएसएसमा एउटा फन्टको वेट 18 px pixel बनाइदिएँ, इन्टरनल सिएसएसमा 24, एक्सटर्नल के अरे सिएसएसमा गएर 40 पिक्सल बनाइदिएँ र मैले 40 पिक्सल ह्यास इम्पोर्टेन्ट गरेँ भने के गर्छ त, अब जब एचटिएमएल लोड हुन्छ नि तब inline CSS internal CSS get ignored र जहाँ हामीले एक्सक्लामेसन इम्पोर्टेन्ट गरेको छ त्यसलाई प्रायोरिटी दिएर त्यसलाई चाहिँ युज गर्छ एचटिएमएल सिएसएस, बुझ्यो है। सो यसले चाहिँ के एक्सक्लामेसन इम्पोर्टेन्टले के गरिरहेछ भन्दाखेरि चाहिँ मिनिमम हाइट मैले अन्ततिर नै डिफाइन गरे होला, dot ck editor dot ck dash editor underscore underscore एडिटेबलमा मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ मैले अन्त पनि हाइट डिफाइन गरेँ होला, बट त्यो सबै चिजलाई इग्नोर गरिदियो। त्यसलाई इग्नोर गरेर कुनलाई चाहिँ युजमा लिएर आऊ त, मैले एक्सक्लामेसन इम्पोर्टेन्ट राखिसकेँ नि हो, यो युज गर, अब मेरो मिनिमम हाइट 300 पिक्सल नै हो, सबै चिजलाई ओभरराइड गरिदियो भने है। र यो हाइट कन्ट्रोल कहाँबाट गरिरहेको छ भन्दा यसको हाइट कहाँ छ त, हाइट कन्ट्रोल गर्ने यो यति छ नि, HTML ck editor.js भनेर यो तिमीहरूले कपी गरेर हेऱ्यो भने यहाँनिर यसलाई पेस्ट गरेर लोड गरेर हेऱ्यो भने यहाँनिर कोडहरू टन्नै छ, हेर त, हेर त, यहाँ टन्नै कोडहरू छ। यहाँ कहाँ मोहर सेल के के होला, के के होला, मिडिया विडगेट छ होइन, यहाँ कहाँ हाइट पनि होला, के के होला। ल हेर, यो कोड यस्तो जम्बल्ड अप छ क्या। सो यो भित्र भएको सबै चिजलाई मिनिमम हाइटलाई चाहिँ यसले सिके एडिटरले यो क्लास भन्ने यहाँ डिफाइन हुन्छ। हेर, यो dot ck dash editor underscore underscore editable भन्ने यो हाम्रो एचटिएमएल टेक्स्टमा पनि छ। If you है सो यसले के गरिरहेको छ, यो ह्यास एक्सक्लामेसन इम्पोर्टेन्ट बुझ्यो होइन, बुझ्यो है। मैले भन्न खोजेको एक्सक्लामेसन इम्पोर्टेन्टले के गर्छ, सबै चिजलाई इग्नोर गरेर जहाँ मैले एक्सक्लामेसन इम्पोर्टेन्ट राखेको छु त्यही मात्र एक्जिक्युट हुन्छ, अरू सबै चिज के हुन्छ, इग्नोर हुन्छ सिएसएसमा। ओके, ल अब अर्को एउटा चिज हेरौँ है। अर्को एउटा चिज हामीले यहाँनिर यो जति पनि माथि स्क्रिप्ट हाल्यौँ, तल स्क्रिप्ट हाल्यौँ, त्यसले के गरिरहेको छ त भन्दा यहाँ हेर है, जब यो न्युज डिटेल्स पछि हामीले टेक्स्ट एरिया मिन हाइट यति मात्र राखेको हो नि होइन, यति मात्र हाल्यो हो नि होइन हामीले। न एकचोटि म्याग्निफायर खोलौँ होइन, हाम्रो एक्चुअल कोड चाहिँ कस्तो लोड भइरहेछ त, त्यसलाई हामी कसरी हेर्न सक्छौँ त? ओके, यसलाई मैले क्लोज गर्ने। त्यसलाई हामी कसरी हेर्न सक्छौँ त भन्दा यसलाई म राइट क्लिक इन्सपेक्ट गर्छु, ठिक छ। राइट क्लिक इन्सपेक्ट गर्छु, हेर यहाँ एकछिन ध्यान देऊ है, त्यहाँ भइ के रहेछ त्यो सिएसएस, त्यो टेक्स्ट एरिया आइडी राखेर तलको जाभा स्क्रिप्टले के गरिरहेछ यहाँ हेर है। हामीले यो कोड मात्र हाम्रोमा छ, हेर त, मिन हाइट यो हाम्रो कोड हो है, तर यो तलको कोड चाहिँ सिके एडिटरको कोड हो नि। यो कोड तिमी खोज्न जाऊ त भेट्दैनौ नि त्यहाँ। हामीसँग यो कोड छ त, यो कोड छ त, यो हाम्रो फाइलमा यो कोडहरू छ त, नभए यहाँ कसरी लोड भयो त? हेर है, हाम्रो फाइलमा यो जति पनि यो div class CK CK res CK editor CK round corners role application, यो सबै चिजहरू सिके एडिटर भनेको हाम्रो यो एडिट गर्ने ठाउँ क्या, एडिट गर्ने एउटा लाइब्रेरी हो क्या, ठिक छ। ओके, ओ हेलो, को को पाइथन गर्ने भने हो, राम्रोसँग हेर, पाइथनमा नि हुने यही नै हो। भोलि गएर पाइथन युज गर्छु भनेको छ नि, पाइथनको सिम्प्लिफाइड भर्जन भनेर बुझाउन पाइथन अझ हेभी होला होइन। बट यो भएको के भन्दा होइन, सिके एडिटर भन्ने के हो, एउटा कम्पनी हो, ठिक छ। सिके एडिटरको चाहिँ के हो त, एउटा कम्पनी छ। त्यो कम्पनीले एउटा यो यस्तै चिज हामीले नै बनाउन सक्छौँ यो सबै चिज। तर यो सबै चिज बनाउनलाई के छ त, धेरै गाह्रो छ, धेरै लाइन अफ कोड्स लेख्नुपर्छ, ठिक छ। त्यही भएर सिके एडिटरले चाहिँ के गर्यो भन्दाखेरि उसले एज अ बिजनेस पर्पोजमा अथवा प्रोजेक्ट पर्पोजमा के गर्यो त, मान्छेहरूलाई सजिलो बनाउनलाई चाहिँ उसले सिके एडिटर भन्ने एउटा प्लगइन बनायो, प्लगइन अथवा टुल बनायो। अनि उसले चाहिँ के भनिरहेको छ भन्दाखेरि तिम्रो प्रोजेक्टमा हाल्ने हो भने यो चिजहरू फलोअप गर भनेर भनिरहेछ, ठिक छ, ठिक छ नि होइन। न यो सबै आउनुको कारण के हो त भन्दा यहाँनिर यो रिच टेक्स्ट एडिटर, यहाँ कति धेरै कोडहरू हुन्छ छ होला हेर है। यहाँनिर यहाँ जाउँ, यो डिपभित्र, यो माथिको यो डिपभित्र हेर, यो डिपभित्र यहाँ छ होइन, यो डिपभित्र अझ यति छ, अझ डिपमा जाऊ ल, अझ यो छ, अझ डिपभित्र जाऊ ल, धेरै लाइन्स अफ कोड छ नि होइन, होइन ल होइन। अब तिमी एकचोटि यो सिके टुलबार आइटम्स भन्ने छ नि, म यसलाई कपी गर्छु, ठिक छ। ओके, मैले कपी गरेँ अनि म्याग्निफायरलाई म माइनस गरेँ हेर्छु एकचोटि, कहाँ गयो म्याग्निफायर हाम्रो, म्याग्निफायरलाई माइनस गरेँ एन्ड यहाँनिर ओके, यहाँनिर म एकचोटि पेस्ट गर्छु, यसलाई पेस्ट गरेँ। हामीले अघि नै जुन जाभा स्क्रिप्ट कोड हेऱ्यौँ नि, कहाँनिर छ हाम्रो जाभा स्क्रिप्टको है, हाम्रो जाभा स्क्रिप्ट कहाँ छ, यहाँनिर यो जाभा स्क्रिप्ट यो हो नि होइन, हाम्रो सिके एडिटरको यो जाभा स्क्रिप्टले गर्दाखेरि त्यो लोड भएर नि होइन। यहाँनिर गएर पेस्ट गर्छु अनि यसलाई एकचोटि म के गर्छु त, यहाँ गएर कन्ट्रोल एफ गरेर कन्ट्रोल भी पेस्ट गरेर हेरौँ त, ओके जेरो आइटम फाइन्ड भनेर भनेको छ होइन। यसलाई भेट्यो, हेर त भेट्यो यहाँनिर, हेर यहाँ क्लास गरेर डिफाइन गरेर राखेको छ, हेर त। मतलब यो कोड कहाँ छ त, यो माथिको स्क्रिप्टले चाहिँ त्यो कोडहरू सबै चिजहरूले। अनि यो सबै कोड कसरी एड भयो त, यो सबै जुन डिजाइनको पार्टहरू छ नि, यो सबै एड केले गर्यो त भन्दाखेरि यो तलको स्क्रिप्टले गर्यो क्या। यसले के भनेको छ, हाम्रो यहाँ तलको स्क्रिप्टले के गरेको छ, सिके एडिटरलाई क्रिएट गर, कहाँ गएर क्रिएट गर्ने, डकुमेन्टको क्वेरीको ह्यास एडिटर पछि भनेर भन्यो, ह्यास एडिटरमा लगेर चाहिँ यसलाई सिके एडिटर राख भनेर भन्यो। सो यतिले गर्दाखेरि त्यो सबै जति पनि कोडहरू छन्, जति पनि डिजाइनको पार्ट डिभ सिके सिके एडिटर आइरहेको, त्यसले गर्दाखेरि। सो यो एउटा के हो त, लाइब्रेरी हो, एउटा लाइब्रेरी हो, हामीलाई युज गर्न दिइरहेको मात्र हो। यो सबै सिस्टम कसलाई बिलङ गर्छ त, सिके एडिटर कम्पनीलाई बिलङ गर्छ। हामी सिम्प्लिफाइडको लागि, इजिनेसको लागि के गर्छौँ त, हामी यसलाई इन्टिग्रेट मात्र गर्छौँ, हाम्रो सिस्टमसँग लिएर आएर के गरेर सिके एडिटरलाई इन्टिग्रेट मात्र गरेको, ठिक छ।
अब सीके एडिटर भनेको के हो त भन्दा एउटा एडिटिङ टुल हो क्या, जस्तै कि पिएचपी स्टोर्म भने जस्तै। पिएचपी स्टोर्ममा नि बोल्ड, माइक्रोसफ्ट वर्ड भयो, माइक्रोसफ्ट वर्डले के गर्छ त टेक्स्टहरू एडिट गर्ने, बोल्ड गर्ने दिन्छ भने सीके एडिटर भनेको पर्टिकुलरली हाम्रो HTML, CSS, जाभास्क्रिप्टमा युज हुने एडिटर चिजहरू, सबै वर्डको चिजहरू सबै यहाँ पनि ल्याउन मिल्छ होला क्या। कतिसम्मको एडभान्स लेभलमा बनाएको छ त? हामीलाई माइक्रोसफ्ट वर्ड जतिको एडभान्स लेभल वेबमा चाहिन्छ त? चाहिँदैन नि। हामीलाई त बोल्ड, इटालिक, इमेज हाल्न मिलोस्, टेबल हल्का क्रिएट गर्न मिलोस्, त्यति भए पुग्छ नि। लिस्ट भ्यूहरू अलिकति होस्, यस्तो धेरै पनि त चाहिएन नि त हामीलाई होइन। सो त्यो भएर चाहिँ सीके एडिटरले हामीले क्लासिक भर्जनले अब यसमा अझ यसको पेड भर्जनमा अझ धेरै एडभान्स लेभलको होला क्या, अझ धेरै धेरै कुराहरू होला क्या, जुन माइक्रोसफ्ट वर्ड जत्तिकै होला। सो हामीलाई जति नेसेसिटी छ त्यति मात्र दिएको छ। सीके एडिटर भयो एउटा, ठिक छ। अर्को टाइनी एमसी एडिटर भन्ने छ, यस्तो एडिटर धेरै पाउँछ है। सिमिलर टु सीके एडिटर भनेर गुगल गर होइन, तिमीहरूले धेरैवटा पाउँछौ। सीके एडिटर मलाई पहिल्यैदेखि थाहा भएर मैले सीके एडिटर प्रिफर गरिरहेको छु भने अब योभन्दा एडभान्स एडभान्स पनि आइसक्यो होला। You can research, chat जिपिटीलाई सोझ सीके एडिटर युज गरौँ कि अझ योभन्दा राम्रो कुनै छ भनेर सोझ, प्रोजेक्टमा इन्क्लुड गर्न खोज। यसरी नै गर्ने, जुन गरे पनि हामीले यसरी नै गर्ने। हामीले पहिला पहिला डकुमेन्टेसनलाई प्रिफर गर्छौँ भने अहिले हामीले च्याट जिपिटी के गरिरहेछौँ, डकुमेन्टेसनको समराइज भर्जन जुन हामीलाई चाहिने मात्र छ, उसले त्यही चिज मात्र लिएर आएर दिन्छ, हामी पढ्दै फलो गर्छौँ, ठिक छ है। त्यति मात्र हो, च्याट जिपिटीले हामीलाई सिम्प्लिफाइड भर्जन मात्र दिन्छ, ठिक छ। सीके एडिटरको कुरा बुझ्यो है। सो why पाइथनमा पनि के हुन्छ त भन्दाखेरि पाइथनमा पनि धेरै कुरा लाइब्रेरीहरू बनिरहेको हुन्छ क्या अलरेडी। यस्तै यो सीके एडिटर जस्तो यो यति त्यो यो यस्तो चाहियो अरे मलाई होइन, एउटा लाइब्रेरी बनिरहेको हुन्छ होइन, त्यो लाइब्रेरीको भरमा सबै चिज हुन्छ क्या। जस्तै कि मलाई ब्याकग्राउन्ड इमेज चेन्ज गर्नु मन लाग्छ, त्यसको लाइब्रेरी पहिल्यै हुन्छ क्या। ब्याकग्राउन्ड कलर व्हाइट बनाउनु मन लाग्यो, फोटोको ब्याकग्राउन्ड कलर व्हाइट बनाउनु लाग्यो, त्यसको लाइब्रेरी अलरेडी बनिसकेको हुन्छ। पाइथनमा लाइब्रेरी अलरेडी बनिसकेको हुन्छ, तिमीले खालि त्यसलाई कपी गरेर त्यो लाइब्रेरीलाई हाम्रो प्रोजेक्टमा के गर्ने हो त, इन्टिग्रेट गर्ने मात्र हो, ठिक छ। ओके, हामी सीके एडिटर पनि हामीले अलमोस्ट बुझ्यौँ होइन त, सीके एडिटर। Now यहाँनिरबाट टेक्स्ट हालेर तिमीहरू आफैले एकचोटि यो न्युजको एकचोटि एडिटको तिमीहरू आफैले गर है, न्युजको एडिट गर्ने है। हामीले नेपाली टेक्स्ट पनि हालेर हेरौँ। अब के हेर्ने भन त, अब एकचोटि हामी होम पेजमा जाने। अरू केही छ यहाँनिर हामीले गर्नुपर्ने कुरा के छ जस्तो लाग्छ? यो आज अघि नै हामी अलमोस्ट 1 घन्टा हुन लागिसक्यो क्लास गरेर है। ओके, 11:30 बजीबाट सुरु भएको थियो है। ल now अब के गर्ने त भन्दाखेरि यो हेर न, क्लास भिडियोमा हालिदिइहाल्छ, फलो गरेर भिडियोलाई है। भिडियो अपलोड त्यही भएर मैले भिडियो अपलोड गर्नुको रिजनै त्यही हो क्या, तिमीहरूले गएर हेर्छौ, यहाँ हेरे पनि बिर्सिन्छौ, बिर्सिसकेपछि फेरि घरमा गएर कन्फ्युज भइरहनु सट्टामा त्यो मैले जहाँनिर गरेको त्यहीँनिर गएर हेरेर कसरी गरेको रहेछ भन्दै हेर्दै होइन, अनि त्यसपछि गएर त्यसलाई टाइप गर्दै गर्ने हो क्या। खासमा चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्छ, अनि एकचोटिमा सबै कुरा मेमोराइज हुँदैन, it takes lots of time, धेरै नै समय लाग्छ है। कसैलाई धेरै समय लाग्छ, कसैलाई थोरै समय लाग्ला, हाम्रो माइन्ड त्यही सबैको डिफ्रेन्ट छ नि होइन, सो त्यही अनुसारले हुन्छ। Now हामी अर्को एउटा चिज हेरौँ। अब एउटा चिज गरौँ न त हामी, त्यो चिज के भन्दाखेरि हामी होम पेजमा ओके स्लाइडर हालौँ न त, भच्चे स्लाइडर हालौँ है, स्लाइड गरौँ, ठिक छ। इमेज स्लाइड गरौँ, ठिक छ, इमेजलाई स्लाइड गरौँ। न हामी त्यो स्लाइडरको लागि पनि बुटस्ट्राप यताउति नजाउँ। अब हामी सिम्पली के गर्छौँ त, ओके बुटस्ट्राप एकचोटि हेरौँ न त होइन, बुटस्ट्रापमा नि एकचोटि हेरौँ, डकुमेन्टेसन पनि एकचोटि हेरौँ, बुटस्ट्रापबाट ट्राई गरौँ, भएन भने च्याट जिपिटीबाट सिम्प्लिफाइड भर्जन लिएर होइन। सो हामी के गरौँ त, बुटस्ट्रापमा जाउँ होइन, एन्ड डक्समा जाउँ। यहाँ स्लाइडर काहीँ न काहीँ होला है मेरो विचारमा, हेरौँ है, यहाँ काहीँ न काहीँ स्लाइडर त हुन्छ जस्तो लाग्छ है मलाई, हेरौँ है। ग्रिड कोलम्स छ, रिभर छ, इमेजेस छ, फर्म्स छ होइन, एकोर्डियन, अलर्ट, मोडल नेबर, यो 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 होइन, यहाँ काहीँ न काहीँ होला हो। स्क्रोल स्पाई, स्पिनर्स, टुल टिप्स छैन, हेल्पर्स, क्लास, एपिआईको यो छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ अप्रोच ल देखाएन यसमा। एकचोटि स्लाइडर यहीँ सर्चमा गएर जाउँ, स्लाइडर। ओके है, ओके क्यारोसेल भन्छ है त्यसलाई है, क्यारोसेल ठिक छ। ओके, यहाँ स्लाइडर गर्दाखेरि नै आएको छ। स्लाइडर भनेको बी क्यारोसेल भनेर आएको छ, हेरौँ है यसको। ओके, यहाँ छ क्यारोसेल है। क्यारोसेलले के गरिरहेको छ हेरौँ है। यहाँनिर यहाँ कहीँ छ। ओके, हेर त, my first slide भनेको छ, सेकेन्ड स्लाइड आफै भइरहेको छ छैन हेरौँ त, आफै स्लाइड भइरहेछ छैन होइन सर, आफै स्लाइड भइरहेको छैन। हेरौँ माथि जाउँ अझ, First slide, okay, second slide, okay, आफै भइरहेको छैन। हामीलाई त के चाहिएको छ, आफै भइरहेको चाहिएको छ नि होइन। अघि आफै भएको थियो, यो धेरै टाइम लियो है यसले। ओके, आफै नै भइरहेछ, उफ भयो है सेकेन्ड स्लाइड। ओके, ठिक छ, यहाँ पनि फर्स्ट स्लाइडमा छौँ, यहाँ भइरहेको छैन। मलाई त राम्रोवाला यस्तो यही राम्रो लागिरहेछ नि, यसमै चाहियो नि होइन। ओके, अझ हेरौँ होइन सर, अझ हेरौँ तल के छ, यसले छैन है। नाउ हेर है, so what is the difference है, डिफरेन्स के छ अब यसमा है। यदि तिमीले यो डकुमेन्टेसन, बुटस्ट्रापको डकुमेन्टेसन कम्प्लिटली पढ्यो भने नि, यो सबै डकुमेन्टेसन तिमीले कम्प्लिटली पढ्यो भने हामीलाई के थाहा भइसक्यो त, हामीलाई स्लाइडर भनेको बुटस्ट्रापको लागि के रहेछ त, क्यारोसेल रहेछ। क्यारोसेल मात्र होइन, यसमा यसले यति डिटेलमा ब्रिफिङ गरेको छ कि होइन, यो किन स्लाइड, सरी यो क्लोज गर्ने क्या भयो, यो किन स्लाइड भइरहेछ, ठिक छ, कुनै स्लाइड भइरहेछ, कुनै स्लाइड भइरहेछ छैन, केले इफेक्ट गरिरहेछ, के चाहिँ चिज थप्नु पर्ने रहेछ त मैले स्लाइडर हाल्नको लागि, त्यो सबै चिज यहाँ इन्क्लुडेड, ठिक छ। ओके, फर्स्टमा मलाई कुन चाहिँ चिज मन परेको थियो त्यसमा जाउँ होइन। अब यहाँनिर एकचोटि अब सिम्पली म के गर्छु त भन्दा नि, फर्स्टमा हाम्रो जुन स्लाइड भइरहेको थियो, स्लाइड भइरहेको थियो, यो टाइम चाहिँ लिइरहेको छु, म सिम्पली यसलाई कपी गर्छु, ठिक छ, कपी गर्छु, ठिक छ, म कपी गर्छु र मेरो प्रोजेक्ट कहाँनिर हो त भन्दाखेरि म एउटा यहीँ जान्छु, यहीँ गएर म एउटा यस्तो गर्छु, राइट क्लिक गर्छु, न्यू गर्छु, PHP file गर्छु एन्ड यसलाई म slider.php भनेर भन्छु। ओके, स्लाइडर यहाँ .php आफै हाल्छ, ओके गरिदिन्छु म, ठिक छ। न म यसलाई केही नि गर्दिनँ, यसलाई पेस्ट गरिदिन्छु, ठिक छ। अब मलाई हेर्न सजिलोको लागि मात्र मैले यो बनाएको है। नाउ मलाई के चाहियो त भन्दाखेरि यो चिज त मलाई हाम्रो होममा चाहियो हो नि त होइन। सो होममा गएर मलाई कहाँनिर राख्नु पर्यो त, मलाई कहाँनिर राख्नु छ, मलाई हाम्रो प्रोजेक्ट कहाँनिर राख्नु छ, आफ्टर यो न्याप बारको एन्डिङ तल राख्नु छ मलाई, ठिक छ, तल राख्नु छ। ओके, ए हल्ला नगर सुन न यार तिमीहरू। ओके, यहाँनिर मेरो के भइरहेछ, what PHP what, यो मैले के गर्न सक्छु त, इन्क्लुडभित्र गएर सरी slider.php, ठिक छ। यो मैले किन यस्तो गरेँ, किन मैले यहीँ लिएर आएर कपी पेस्ट गरिनँ? स्लाइडरलाई यो इन्क्लुड गर्नु र त्यो स्लाइडरको सबै कोडलाई कपी पेस्ट गर्नु एउटै त, यहाँ राख्नु एउटै त हो। किन मैले इन्क्लुड गरिरहेको छु? हो हेलो, मैले त्यहाँ किन इन्क्लुड युज गरिरहेको छु, किन कपी पेस्ट गरिरहेको छैन? होइन है। सो सिम्पली इन्क्लुडको यो इन्क्लुड गरेर हामी पछि लारावेलमा धेरै नै युज गर्नेवाला छौँ, रियाक्ट जेएसमा पनि धेरै नै युज। हामीलाई के छ त भन्दाखेरि हामीलाई पोर्सन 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 भएको नै हामीलाई सबैभन्दा सजिलो चिज हो क्या है। किन त अब मलाई यो स्लाइडरको जति पनि कोडहरू छ नि, मलाई अर्को फाइलमा पनि युज गर्न मन लाग्यो, मैले सिम्पली इन्क्लुड गरिदिए पुग्छ, ठिक छ। अब मैले दुईतिरै कपी पेस्ट गरेँ भने के हुन्छ, मेरो क्लाइन्टले मलाई यो स्लाइडरमा यो एउटा चेन्ज गरिदेऊ न भन्यो भने मैले त्यो स्लाइडर मैले 5-6 ठाउँमा युज गरेँ, 5-6 ठाउँमा चेन्ज गरिरहनु पर्यो। त्यसले हाम्रो दिमाग के गर्छ त, खराब गर्छ। किन खराब गर्छ त, यहाँ भयो कि भएन, ब्रेन युजेस धेरै भयो। यसले के गर्छ त, एक ठाउँमा चेन्ज गरेर सबैतिर चेन्ज। अब तिमीलाई 5-6 वटामा भेरिएसन चाहियो, चारवटामा एउटा चाहियो, दुईटामा एउटा चाहियो भने के गर्छौ त, तिमी स्लाइडर 1 बनाउँछौ, 1.php, slider 2.php बनाउँछौ, अनि दुईटामा भेरिएसन राखिदिन्छौ। सिम्पली यो सिम्पल लजिक हो है। यदि तिमीहरू राम्रोसँग हेर्छौ, तिमीहरूले राम्रोसँग गर्छौ भने नि हाम्रो वेबसाइटको लजिक नि कतिको भरमा चलिरहेछ थाहा छ, कतिवटा लजिकमा चलिरहेछ थाहा छ हाम्रो वेबसाइट। तिमीहरूले यो न्याप बार यो हामीले हाल्यौ नि, यति हाल्न सिक्यौ भने तिमीहरूले यतिको लजिकको भरमा तिमीहरूको वेबसाइट कम्प्लिट बनिरहन्छ। सबैतिर यही लजिक हो, उताबाट हाल यता लिएर आएर देखाऊ, लुपमा घुमाऊ, सिद्धियो कुरो। त्यही होइन, हामीले अहिलेसम्म गरिरहेको के हो त, आजको दिनसम्म यो न्युज पोर्टल हामीले सुरु गरेदेखि के गर्यो, एडमिन प्यानल एउटा बनाएछ, हाम्रो एडमिन प्यानलबाट हामीले क्याटेगोरीहरू इन्ट्री गरेछ, सबै इन्ट्री गरेछ, त्यसले डाटाबेसमा इन्सर्ट गर्यो, लिस्ट देखाउनु पर्यो, लुपमा घुमाऊ, यहाँ देखाऊ, लिएर आऊ, लुपमा घुमाऊ, त्यही होइन। अब नाउ मलाई ल एउटा गरौँ न, ल एउटा चिज गरौँ ल। यहाँ अहिले ठिक छ, स्लाइडरमा आउँछ है, स्लाइडर हामी सिधाउँछौँ आज। सिम्पली यही एउटा न्याप बारमा हाम्रो वेबसाइट बनिरहेछ क्या, यही लजिक एउटाले यो एउटा बनाउन आयो भने तिमीहरूले होल प्रोजेक्ट बनाउन आउँछ क्या तिमीहरूलाई। यही एउटा लजिकमा घुमिरहेछ। हेर यहाँ हामीले के गर्यो, पहिला सुरु क्याटेगोरीबाट सेलेक्ट गरायो, लुपमा घुमायो, ठिक छ। यहाँ हामीले तल के गरिरहेछौँ, डाटाबेसबाट न्युजबाट सेलेक्ट गरेर लुपमा घुमायौँ। यहाँ हाम्रो तल के भइरहेछ, यो क्याटेगोरी सेलेक्ट गरेर लिएर लुपमा घुमायौँ, त्यही होइन, त्यही हो। अब मलाई यो वर्ल्डलाई सेकेन्डमा राख्नु छ, पोलिटिक्समा फर्स्टलाई राख्नु छ भने के लजिक होला त? मलाई वर्ल्ड चाहिँ सेकेन्डमा चाहियो, पोलिटिक्स फर्स्टमा चाहियो, अथवा मलाई यो स्पोर्ट्स भन्ने फर्स्टमा चाहियो। क्लाइन्टले भन्ला अरे मलाई यो होइन, पहिला पोलिटिक्सको फर्स्टमा देखाउनुहोस्, त्यसपछि सेकेन्डमा स्पोर्ट्सको देखाउनुहोस्, थर्डमा जेब्रा देखाउनुहोस्, फिफ्थमा यो देखाउनुहोस्, फोर्थमा यो देखाउनुहोस् भन्ला। के गर्न सकिएला त? लुपमा घुमाउने त लुपमै हो, लुप बाहेक अरू अल्टरनेटिभ छँदै छैन क्या। त्यही एउटा चिजमा अड्किरहेको छौँ क्या हामी, हाम्रो वेबसाइट बनेकै लुपबाट हो क्या है। त्यति लजिक, त्यो एउटा मेन्यु बनाउन आयो भने तिमीहरूले वेबसाइट बनाउन जान्छौ क्या, त्यो एउटा लजिकमा सबै चिज बनाएछ। अब हामी सिम्पली सुन है, मलाई वर्ल्डलाई सेकेन्डमा लानु छ, पोलिटिक्सलाई माथि लानु छ। Now use your logic, brain हल्का युज गर्ने। यसलाई म कसरी गर्न सक्छु त भन्दाखेरि एउटा म्यानुअली म पोलिटिक्स यो गरेर मैले चेन्ज गरिदिन सक्छु, ठिक छ होइन। अर्को यो त एकदम ट्रेडिसनल वे हो, मेरो क्लाइन्टले नै फिक्स गर्न सकोस् कि कुन चाहिँ चिज फर्स्टमा राख्ने भनेर मेरो क्लाइन्टले नै फिक्स गर्न सकोस् भनेर मलाई भयो सपोज होइन। नाउ म के गर्न सक्छु भन्दा नि क्याटेगोरीमा हामीसँग डाटाबेसमा के के छ, आइडी छ, नेम छ, ठिक हो। अब त्यहाँनिर म अर्डर एउटा नाम राख्छु क्या, अर्डर आइडी अथवा अर्डर टाइप जेसुकै राख। त्यसपछि म एउटा अहिले हामीले इन्ट्री गरिरहेको ठाउँमा के छ, क्याटेगोरीको नाम मात्र राख्ने ठाउँ छ नि, त्यहाँ म तल लेख्ने ठाउँ पनि बनाउँछु क्या, नम्बर 1 2 3 4 5 6 भनेर नम्बर लेख्ने ठाउँ बनाउँछु, ठिक छ, सुनिरहेको छु है, नम्बर लेख्ने ठाउँ बनाउँछु। अब उसले के गर्छ त, वर्ल्डलाई उसलाई फर्स्टमा देखाउँछ भने उसले 1 राख्छ, पोलिटिक्सलाई उसले सेकेन्डमा देखाउँछ भने 2 राख्छ, अथवा पोलिटिक्सलाई फर्स्टमा देखाउँछ भने पोलिटिक्समा 1 राख्छ, अनि त्यसपछि वर्ल्डलाई के गर्छ 2 बनाउँछ। अब म के गरिदिन्छु त भन्दाखेरि मैले select star from category order by order underscore type ASC गऱ्यो भने त्यही आउँछ। सिम्पल हो, एकदम सिम्पल छ। हामीलाई त के के नै गरे जस्तो हुन्छ नि होइन, बट कति सिम्पल छ हेर। अब हामीलाई यहाँनिर कम्प्लिकेटेड कुरा के भयो त, यसमा कम्प्लिकेसन के आउन सक्छ त, उसले 1 त दुईचोटि टाइप गरिदिएला नि त, हो, उसले 1 त दुईचोटि टाइप गरिदिएला। अब त्यो 1 दुईचोटि टाइप गर्न नमिल्ने बनाउनु पर्यो। यदि डाटाबेसमा अलरेडी 1 भन्ने भ्यालु छ भने यो अलरेडी छ, पहिला त्यसलाई चेन्ज गर भनेर हामीले इरर देखाउनु पर्यो, ठिक होइन? त्यही गर्नुपर्ने हो र अरू अप्सन छ हामीसँग छैन नि होइन। सो तिमीहरूले ड्र्याग एन्ड ड्रप गरेर गरिरहेको चिजहरू सबै यही नै हो। अब के गर्यो त, अब यसलाई के गर्न सक्यो त भन्दाखेरि 1 2 3 4 लेख्ने ठाउँलाई त्यो कम्प्लिकेटेड हो, ड्र्याग एन्ड ड्रप अझ युजर फ्रेन्डली सजिलो। ड्र्याग एन्ड ड्रप के गर्छ, एकजनाको कसैको लाइब्रेरी होला, त्यसले गर्ने के हो भन्दा आखिरीमा त्यो अर्डर आइडी नै चेन्ज गरिदिन्छ। त्यही 1 2 नै लेख्ने हो क्या, खालि के हो त भन्दा हाम्रो भित्रको कुरा त्यही नै हो, डाटाबेसको कुरा। खालि फ्रन्ट इन्डमा के हो त कतिको एनिमेटेड देखाउँछ, कतिको राम्रो देखाउने, कतिको युजर फ्रेन्डली बनाउने त, बुझ्यो नि होइन। सो हाम्रो के भइरहेछ त, मैले फेरि पनि रिपिट गर्छु, यो एउटा मेन्युको पार्ट तिमीहरूले राम्रोसँग हेऱ्यो भने के हुन्छ त, वेबसाइट तिमीहरूलाई बनाउन आउँछ। लजिक यही नै हो, हामी लाइब्रेरीहरू युज गर्छौँ, लजिकहरू यही नै हुन्छ है। ओके, हामी स्लाइडरमा थियौँ, क्लियर छ? यो एकदम इम्पोर्टेन्ट भएर पनि है, तिमीहरूले धेरै मिहिनेत गर्नु पर्दैन, त्यो न्याप बारको एकचोटि राम्रोसँग हेर, अलिकति इन्ट्रेस्ट दिएर अलिकति गर्न कोसिस गर त, त्यो वेबसाइट बनाउन केही नै गाह्रो छैन अहिलेलाई, ठिक छ। कम्प्लिकेटेड के हो त, लजिक हो क्या, तिमीलाई थाहा हुनु पऱ्यो कि कसरी गर्ने भनेर। कम्प्लिकेटेड के हो त, तिमी त्यसलाई सिम्प्लिफाइड कसरी गर्छौ। हामीले त्यहाँ पोलिटिक्स राखेर पनि त हामीले प्रब्लम त सल्भ गर्न सक्छौँ नि त होइन, तर हामी दिमाग लगाएर के गर्न सक्छौँ, त्यसलाई अझ सिम्प्लिफाइड भन्छ। 1 2 3 4 किन अझ सजिलो वे छ कि के छ त इजी मेथड? दिमाग त्यो लजिकै लजिक हो क्या। म्याथमेटिक्समा गर्दाखेरि एउटा लामो प्रोसेस पनि हुन्छ क्या, त्यो प्रब्लम सल्भ गर्नु, अर्को छोटो प्रोसेस पनि हुन्छ क्या। त हामी सक्दो छोटो प्रोसेस चाहिँ युज गर्छौँ क्या। ओके, छोटो प्रोसेस किन युज गर्छौँ? सबैभन्दा छोटो प्रोसेस ताकि कम्प्युटरलाई धेरै लोड नपरोस्, हाम्रो युजर पर्फर्मेन्स बेटर होस् होइन, हाम्रो साइट चाँडै लोड होस् भनेर हुन्छ क्या है। ओके, चाँडै लोड हुने कुरामा हामी अझ आउँला होइन। सो हामीलाई यो फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, यहाँ किन यो इमेजहरू यस्तो आइरहेछ त? सो यहाँ इमेज यस्तो आउनु कारण हेर, यो इमेज भेटेन यसले। Open image in new tab गरेर हेरौँ, यहाँनिर ओपन इमेजै छैन, यसले इमेजै भेटाइरहेको छैन है। सो यो कोडमा एकचोटि जाउँ, यहाँनिर गएर अब हामीलाई होम पेजसँग केही मतलब छैन, हामीले स्लाइडरमा लिएर राखिसकेको छ कोडहरू, ठिक छ। हामी सिम्प्लिफाई गरिरहेछौँ। यहाँनिर यसले इमेजको सोर्स दिइरहेको छ। ओके, इमेजको सोर्स डट डट छ, इमेजको सोर्स डट डट हाम्रो भेट्दैन, ठिक छ। अहिलेलाई हामी के गर्छौँ त, न्युजभित्र, सरी न्युज होइन, हाम्रो कहाँ छ त इमेजेसभित्र न्युजभित्र केही न केही त छ नि होइन। वान ल यो राखिदिएँ, ठिक छ। यसैलाई मैले अर्को नि राखौँ होइन, इमेजेसभित्र न्युजभित्र /4 360 यो छ। ल हेरौँ है छ कि छैन, यो इमेजहरू छैन भने फेरि एरर आउँछ। इमेजेसभित्र न्युजभित्र छ, कति छ, 1130 स्पोर्ट्स छ, 1130 स्पोर्ट्स यहाँ छ। अर्को कुन छ त तल, 366, ओके 366 स्पोर्ट्स छ। ओके, अब यतिलाई गरेर हेरौँ। पहिला सुरु हाम्रो यो कोडले दुईटा इफेक्ट गरे गरेन इमेज हेरौँ न, ठिक छ है, ठिक छ। ओके, न हामीलाई के भइरहेछ त, ओके रातो पार्टी भनेर आइरहेछ। ओके, नो प्रब्लम, अहिलेलाई हामी यतिकै जाउँ। अर्को हामीसँग के छ भन्दा इमेजेसभित्र न्युजभित्र हामीसँग अर्को कुन छ त, अर्को अलिकति सिम्पलवाला नि हेरौँ होइन। स्पोर्ट्स जस्टिस छ ल, 5 होइन, /5, ओके जस्टिस ठिक छ। ओके हेरौँ है, यहाँ अब यो अघिसम्म स्लाइड भइरहेको थियो, अब अहिले के भयो, हामीले सिम्पलवाला लिएको हो नि होइन। ओके है, अब यहाँ यसले स्लाइडको पाथ कहाँनिरबाट काहीँ न काहीँ त होला नि, यसको स्लाइडको केही न केही त यसले गरिरह होला नि होइन। स्लाइड भइरहेको थियो कि थिएन, प्रिभियस र नेक्स्ट किन देखाएन त्यहाँ, हेरौँ है, नेक्स्टहरू प्रिभियसहरू छ कि छैन। यहाँ छ नेक्स्ट भइरहेछ, स्लाइड भइरहेको थियो कि न, यो अघि त भइरहेको थियो जस्तो लागेको थियो मलाई। हेरौँ है, अब यो स्लाइड भएको छैन अहिले एकछिन थाहा हुन्छ हामीलाई। ओके, now यो भयो हाम्रो, यहाँनिर इमेज त आयो हेर, ठिक छ, इमेज आइसकेको छ। ह्यास क्यारोसेल यो इक्जाम्पल भनिरहेछ। हाम्रो स्लाइड भइरहेछ कि छैन हामी हेरौँ, स्लाइड भइरहेको छैन, ठिक छ। ओके, now यहाँनिर स्लाइड भइरहेको कुनै हेर्नु भन्दा यो लेन्दी प्रोसेस गर्नुभन्दा होइन, हामी सिम्पली के गर्छौँ त, च्याट जिपिटीमा जान्छौँ होइन, can you create text and अथवा can you create slider using Bootstrap carousel for me होइन। एब्सोल्युटली यो भनिरहेछ, प्रिभियस यो भनिरहेछ होइन। यसले फुल वर्किङ कोडमै दियो होइन, यसले यसरी यसरी दियो, यसले के भन्यो, बुटस्ट्रापको यो इन्क्लुड गर भन्यो, यो भन्यो, यस्तो यस्तो भन्यो होइन। फर्स्ट स्लाइड यहाँ सबै चिजहरू छ, ठिक छ। यसले इमेज पनि हालेको छ है। ओके, यसले हालिरहेको छ है। ए हल्ला नगर एकछिन प्लिज, हामी सिद्धाउँछौँ चाँडै नै। ओ हेलो, ओके यति आएको छ। यसले स्क्रिप्टको तल यो भनेर भनिरहेको छ बुटस्ट्रापको मिन। सायद हामीसँग अलरेडी नै के छ त भन्दाखेरि यो स्क्रिप्ट छ होला, हेर एचटिसी बुटस्ट्राप 5.33 भनिरहेको छ। हामीसँग यो स्क्रिप्ट अलरेडी नै छ होला। त्यो कहाँनिर छ त भन्दाखेरि हाम्रो home.php को बटममा गएर हेरौँ छ कि छैन हामीसँग। छ, हेर त छ, हेर त बुटस्ट्रापको 5.3.7 यो सबै छ नि होइन। सो यो सबै छ हामीसँग अलरेडी, सबै बुटस्ट्रापहरू अलरेडी इन्क्लुडेड छ। अब म सिम्पली के गर्छु त भनिसकेपछि मलाई यो बडी यो स्क्रिप्टसँग मलाई केही पनि चाहिएन। म सिम्पली के गर्छु त यो डिपको यो कन्टेनर छ नि, यहाँदेखि कपीको सेलेक्ट गर्छु, ठिक छ। मैले सेलेक्ट गरेँ माथि। सिम्पल गर्नलाई हामी के गर्छौँ त, यसलाई म सिफ्ट थिच्छु अनि म यहाँ थिच्छु, सबै सेलेक्ट भयो, मलाई चाहिने एरिया सेलेक्ट भयो है। सिम्पल सिम्पल कुराहरू है, सिफ्ट अनि थिचेको है। यसले के गर्छ त भन्दा मेरो वर्क इजी बनाएको मात्र। यहाँनिर मैले यसरी सेलेक्ट गरेर गएको भइदिए नि हुन्थ्यो होइन, तर यो अलिक मलाई गाह्रो लाग्यो, अब मलाई गाह्रो यो लाग्छ, म सिम्पली तल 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 जान्छु, मलाई यहाँसम्म कपी गर्नुपर्छ थाहा छ, म सिफ्ट थिच्छु, यो कपी, ठिक छ है। सो यहाँनिर जान्छु र मलाई यसको सट्टामा चाहिएको हो नि त होइन, म पेस्ट गर्छु, सेभ गर्छु, एकचोटि रिफ्रेस गरेर हेरौँ न के भयो। एन्ड चेन्जेस हामी एभ्री टाइम हेर्छौँ है। ओके, इमेज स्लाइडर भनेर आयो, यहाँ फर्स्ट स्लाइड भनेर आएको छ, हामीसँग इमेज भेटिरहेको छैन, ठिक छ। ओके, अब इमेज भेट्ने बनाऊँ। इमेज भेट्ने बनाउनलाई हामीले के गर्नु पर्यो त, बटन यो हामीसँग मतलब भएन होइन। सो यहाँनिर गएर यसलाई के गरौँ त, इमेजेस भित्र गएर न्युज भित्र गएर 5 गरेर जस्टिस गरेँ एउटा, ठिक छ। अनि त्यसपछि अर्को इमेजमा गएँ, सो अर्को इमेजमा गएँ, इमेजेस भित्र न्युज भित्र अर्को के छ त 1 गरेर हेरौँ, स्पोर्ट्स, ठिक छ, डट जेपिजी। अर्को कुन छ, यहाँनिर छ, यसलाई यहाँनिर गएर इमेजेस भित्र न्युज भित्र के छ त 2। ओके, यो थम भने कस्तो होला त, ल यही युज गर्ने, ठिक छ। तिनवटा छ हामीसँग स्लाइडर, ठिक छ। ल हामी यहाँ गएर रिफ्रेस गरी हेरौँ, आयो, ठिक छ। फर्स्ट स्लाइड यो सबै आइरहेको छ, हेर त्यहाँ फर्स्ट स्लाइड पनि आइरहेको छ, सबै आइरहेको छ, टाइटल नै आइरहेको छ, भयो, ठिक छ। मलाई यो इमेज स्लाइडर चाहिएन, ठिक छ, यो चाहिएन नि त, काहीँ न काहीँ त होला, हेरौँ इमेज स्लाइडर। ओके, यो मलाई चाहिएन, ठिक छ, यो चाहिएन, रिफ्रेस। अब मलाई फुल विथ चाहियो, किन यति धेरै स्पेस, मलाई डिजाइन राम्रो लागेन, ठिक छ, मलाई डिजाइन राम्रो लागेन, यहाँ हाइटमा ऊ पनि खाइरहेको छ। न एकचोटि राइट क्लिक गर्छु, इन्सपेक्ट गर्छु, सरी इन्सपेक्ट गर्दा यसरी आयो, यहाँ गएँ, राइट क्लिक गर्छु, इन्सपेक्ट गर्छु। इन्सपेक्ट गरिसकेपछि हाम्रो यो यहाँनिर छ हेर त, यो कन्टेनर एमटी यसले लिइरहेको रहेछ होइन। म यो MT5 छ नि, यसलाई एकचोटि यहीँबाट इरेज गरेर हेर्छु, कन्टेनर मात्र राखी हेर्छु। ओके, स्पेस माथिको गयो, ठिक छ, ठिक छ। अब म यो कन्टेनरलाई नै हटाइदिन्छु, डिभ मात्र राख्छु, ठिक छ। फुल विथ भयो भनेपछि हाम्रो केले बिगारिरहेको रहेछ फुल विथबाट, कन्टेनर MT5 ले। यसलाई म सट्ट सेलेक्ट रिफ्रेस, ठिक छ। हाइट सानो बनाउनु पर्यो, हाइट सानो बनाऊ। अब हाइट सानो बनाउनलाई चाहिँ यो हामी पछि क्रपरहरू युज गर्दाखेरि राम्रो हुन्छ। हाइट सानो बनाउँदाखेरि कस्तो हुन्छ भने इमेज खुम्चिने, इमेज बिग्रिने हुन जान्छ है। त्यही पनि एकचोटि यहाँ ट्राई गरी हेरौँ न होइन। सो मलाई के चाहियो भन्दा नि यो न्याप बार होइन मेरो, ठिक छ। यहाँ तल जाउँ, यो डिपले लिँदा हो, यसको एकचोटि हाइट 100 px गरी हेरौँ। ओके, यसले लिएन, एस इम्पोर्टेन्ट। ओके, यहाँनिर भएन, यसले लिएन, ठिक छ। अब यसलाई गरी हेरौँ, डिभाइडी क्यारोसेललाई गरी हेरौँ, यसको हाइट 100 px गरी हेरौँ, भएन, ह्यास इम्पोर्टेन्ट, ठिक छ, भएन। ओके, भएन है, अझ नि भएन है। केले लिइरहेछ त हाइट भन्दाखेरि क्यारोसेल इन्डिकेटर ओके, अब मलाई यो धेरै उ भयो होइन, त्योभन्दा पनि यहाँनिर जान्छु म होइन, हेर है, यहाँ जान्छु म। अब यो हेर है, मैले यहाँ सट्ट कपी पेस्ट गरेँ, त्यो हेरेर भएन है। यहाँ सबै चिजहरू यसले भने जसरी सबै फुल वर्किङ कोडहरू यो सबै चिजहरू चाहिँ यसले भनिरहेको छ। यहाँनिर हेर है, image note, you can replace the image URL via यो भनेर भनेको छ, विथ your actual images भनेको छ। Auto slide, would you like, oh hello, यहाँ हेर, यहाँ सुन है, ए हेलो, ए यहाँ सुन न एकछिन यार, यहाँ यसले सोधिरहेछ would you like auto slide timing change, तिमीलाई यो यसले अटोमेटिक टाइम लिइरहेछ, अब यसलाई टाइमिङ मलाई एक एक सेकेन्डमा चेन्ज गर्न मन लाग्यो अरे, त्यो राख्ने भनिरहेछ। यहाँनिर गएर yes auto dash slide timing change please, ल अब यसले भनिरहेछ होइन, get to change auto sliding timing, i.e. how long each slide stay visible before switching होइन। You can use the data dash bs dash interval attributes or set it via JavaScript. दुईतिर युज गर्न सकिन्छ अरे एट्रिब्युट, यो एट्रिब्युट पनि राख्न सकिन्छ अथवा हामी यसलाई जाभास्क्रिप्टबाट पनि चेन्ज गर्न सक्छौँ भनिरहेछ। यसले option 1 set slide interval using data, यो HTML only भनेर भनेको छ होइन।
स्लाइडर इन्टरभल युजिङ यो भनेको छ, यसले यो भनेको छ, यसले के भनेको छ, क्यारोसेल यो भित्र गएर यो 5000 भनेको छ। 2000 भनेको कति हो त? 2 सेकेन्ड्स हो। 5000 भनेको 5000 मिली सेकेन्ड्स हो, यसको 5 सेकेन्ड्स हुन्छ। यसले यो भनेको छ अप्सन 2 युजिङ के भनेको छ त? स्क्रिप्ट। यो स्क्रिप्टलाई तिमी सिम्पली लगेर के गर्न सक्छौ त? यसलाई कपी गर्न सक्छौ। 3000 भनेको कति हो त? 3 सेकेन्ड्स हो। यसलाई कहाँनिर लगेर राख भनेको छ? बडीभित्र बडीको एन्डिङभन्दा लगेर राख भनेको छ। बडी सडीसँग मलाई मतलब भएन, मलाई स्क्रिप्ट यहीँ चाहियो, म यहीँ लगेर राखिदिन्छु। यो त एन्डिङभन्दा अगाडि नै हो, ठिक छ। म अब यसलाई 1 सेकेन्डमा चेन्ज हुने बनाइदिउँ, ठिक छ। यहाँ जाउँ, रिफ्रेस, ठिक छ, ओके। अब यसरी नै के अरे thank के अरे कहाँनिर गयो यहाँ हाम्रो, okay, thank you worked wonderfully होइन, अथवा जेसुकै लेख होइन, can you help me or guide me to decrease the height of slider as well. Just हामी जसरी ह्युमन बिङसँग के अरे कम्युनिकेट गर्छौँ, we are very welcome, glad it worked to decrease the height of Bootstrap carousel. There are few clean and flexible options depending on how much control you want. Option 1 CSS class to limit carousel height, add यो यो भनिरहेको छ, यति हाले पुग्छ भनिरहेको छ, add this. यसले के गरिरहेको छ हेर त, कस्टम यो यो भनिरहेको छ, म्याक्स हाइट कति रहेछ, 300 पिक्सल लिइरहेछ र यसले जति पनि त्योभन्दा ठुलो इमेज ठुलो स्पेस लिन्छ नि त्यसलाई हिडन गरिरहेको छ उसले भने यसले यहाँनिर गएर यो कभर सभर हाइट यसरी फिक्स गरिरहेको छ। सिम्पली यतिलाई कपी गरेर यो कहाँ यो के हो त, यो सिएसएस कोड हो। यो सिएसएस कोडले गएर के गर्नु पर्छ त भन्दाखेरि सिएसएस कोड त हाम्रो कहाँ बस्छ, खासमा हेडभित्र बस्नुपर्ने, अहिलेलाई मेरो स्लाइडरभित्रको चेन्जेस हो, सो म सिम्पली स्लाइडरमा लगेर राख्छु, ठिक छ। एन्ड म यहाँ जान्छु र यसलाई म यहाँ गएर के गर्छु त, रिफ्रेस गर्छु, केही भयो, ओके 300 होइन, एकचोटि 200 बनाऊ, ठिक छ, रिफ्रेस, केही भयो, भएन, ओके अब भएन भने ठिक छ। फेरि हेरौँ यहाँ केही मिसिङ भएछ, okay then apply class to the carousel रे, के भनिरहेछ यसले यो क्यारोसेल चाहिँ के भनिरहेछ, एड गर भन्छ, के भनिरहेछ भन्दा नि my carousel divide my carousel class चाहिँ क्यारोसेल स्लाइड यो यो भनिरहेछ, then apply यो होइन, option 2 set a fixed image of height if you preferred भनेको छ होइन, बोनस रेस्पोन्सिभ यो यो भनिरहेछ होइन। सो मेरो विचारमा मैले यहाँनिर एउटा चिज मिस गरिरहेको छु, यो भनिरहेको छ होइन, यसले हाम्रो क्लासको नाम के छ, डट क्यारोसेल टु हाइट भनिरहेको छ होइन, डाटा बिएस यो यो भनिरहेको छ, कहाँनिर छ त हेरौँ है, यहाँ काहीँ न काहीँ त होला यो डिभाइड my carousel, ठिक छ। सिम्पली यतिलाई कपी पेस्ट गरिदिउँ त, म यतिलाई कपी गरिदिउँ, अनि त्यसपछि गएर यहाँ इन्टरभल सिन्टरभल राखेको छ मलाई भने यहाँनिर गएर के गरौँ त भन्दा नि क्यारोसेल क्लासमा क्यारोसेल छ, हामीसँग पनि क्यारोसेल छ, स्लाइड छ, हामीसँग पनि स्लाइड छ, के छैन त, यति चिज छैन, कस्टम क्यारोसेल हाइट छैन, ठिक छ। न म यहाँनिर गएर के गरिदिन्छु त, कस्टम क्यारोसेल हाइट पनि हालिदिन्छु। यो भनेको कहाँ छ त, यसको सिएसएस यहाँ छ, ठिक छ। एकचोटि म रिफ्रेस गरेर ट्राई गर्छु, आयो, ठिक छ। अब यो स्लाइडरमा तिमीहरू आफ्नो इमेज अपलोड गर्न सक्छौ, डाटाबेसमा गएर जसरी न्युज हाल्यो त्यसरी नै हाल्ने, हामीलाई के के चिज चाहिन्छ त्यो त्यो चिज गर्ने हो। अब सिम्पली यहाँनिर दुई चारवटा कुरा छ, सो हेर है, यसलाई म अहिलेलाई 300 नै बनाउँछु, 400 नै बनाउँछु, ल 400 नै बनाउँछु होइन। सो यो के हुन्छ भन्दा नि इमेज हेर त, यसले यति मात्र देखाइरहेको छ। यसले हामीले के गरिरहेको छौँ, ओभरफ्लोलाई के गरिरहेछौँ, हिडन गरिरहेछौँ। अब तिमीहरूलाई यति नै इमेज चाहियो भने हामीले के गर्नुपर्छ, इमेज क्रपर युज गर्नु पर्यो, इमेज क्रप गर्न दिनु पर्यो, हाम्रो हिसाबले हामीलाई चाहिने हिसाबले इमेज क्रप गर्नु पर्यो। अब now यो इमेजलाई मैले यो स्लाइडर डाइनामिक भन्छ क्या, यो भन्छ स्ट्याटिक, यसलाई स्ट्याटिक वेबसाइट भन्छ। अब मलाई इमेज चेन्ज गर्नु पर्यो, मेरो क्लाइन्टले इमेज चेन्ज गरिदेऊ न भन्यो भने के गर्छ त, उसले मलाई फोन गर्छ, मैले तपाईँलाई इमेज पठाएको छु त्यो हालिदिनुहोस् भन्छ। उसले के गर्छ त, यहाँ हाल्न हामी जान्छौँ, कोड चेन्ज गर्छौँ, फोटो हाल्छौँ हाम्रो प्रोजेक्टमा, चेन्ज गरिदिन्छौँ, त्यसलाई के भन्छ, स्ट्याटिक वेबसाइट। अब डाइनामिक बनाउनु पर्यो। डाइनामिक भनेको किन त्यत्रो लेन्दी प्रोसेसमा जानु, कस्टमर आफैले, क्लाइन्ट आफैले फ्युचरमा जतिवटा मन लाग्यो त्यतिवटा इमेज अपलोड गर्न सक्छ, त्यो भनेको एडमिन प्यानलबाट हुन्छ, ठिक छ। सो एडमिन प्यानलबाट जब तिमीहरूले यो जब योलाई डाइनामिक बनाउनु पर्यो नि, डाइनामिक बनाउँदाखेरि हामीलाई सिएसएससँग मतलब हुँदैन, हामीलाई के चिज घुमाउनु पर्छ त भन्दाखेरि यो इमेज एउटा चाहियो, ठिक छ। फर्स्ट स्लाइड टाइटल भनिरहेछ, ठिक छ। Some quick example text for the first slide भनिरहेछ, ठिक छ। यतिवटा चाहियो नि हैन। यो हामीले हिडन गऱ्यौँ नि, हेर त स्टाइललाई ओभरफ्लोलाई हैन हिडन नगरिकन यतिलाई हामी एकचोटि हाली हेरौँ है के हुन्छ हेरौँ है। मलाई पनि थाहा छैन के हुन्छ भनेर है। आयो पुरै, ठिक छ, आयो पुरै, हाइट त लिइरहेछ होइन, इमेज त त्यही हो, तर हाम्रो के भइरहेछ पुरै आयो नि त होइन। सो यसले चाहिँ इमेजलाई यो सिएसएसको यो कोडले हिडन गर्दा हो। अब यसलाई हामीलाई योभन्दा बेसी लिनु छैन भने त के गर्नु पर्यो त भन्दाखेरि हामीलाई के गर्नु पर्यो, इमेजलाई क्रप गर्न लाउनु पर्यो क्या उनीहरूलाई अपलोड गर्नुभन्दा अगाडि। अथवा स्ट्याटिक वेबसाइट छ नि, मलाई यति विथ यति हाइटको मलाई इमेज पठाइदियो भनेर भन्यो, मलाई स्क्वायर सेपको इमेज पठाइदियो, रेक्ट्याङ्गुलर सेपको इमेज पठाइदियो, ठिक छ। म अहिलेलाई यो कस्टमलाई म एकचोटि हटाइ नै दिन्छु, यो युज गर्दिनँ ल, किन भन्दाखेरि मलाई अलिकति यहाँनिर एकचोटि देखाउनु छ, धेरै कुराहरू हाइड भइरहेको जस्तो फिल भयो क्या मलाई। रिफ्रेस गरौँ। ओके, यहाँनिर फर्स्ट स्लाइड यो आइरहेको छ है। यहाँनिर कहीँनिर अरू पनि के होला हेर त, किन स्लाइड भएन? ओके, यहाँ हेर, यहाँनिर तल एउटा ऊ पनि छ क्या, यस्तो हेर त, यहाँनिर ऊ पनि छ है। हामीसँग यहाँ के के छ त? ओ हेलो, डाइनामिक बनाउँदाखेरि तिमीहरूले यो कोड राम्रोसँग बुझ्नुपर्छ। खालि यहाँनिर लुप घुमाएर मात्र तिमीहरूको स्लाइडर बन्नेवाला छैन। खासमा त हाम्रो यति कुराले भइरहेको हो नि यहाँ, के अरे यति कुराले, यति यही चिज त कमन छ नि होइन। Div class carousel item active, यो छ यो छ, हेर त कति धेरै चेन्जेस छ यहाँनिर। यहाँ हेर, ओ सुन है एकछिन, हेर है, दुईटा लाइन अफ कोडमा के छ, carousel item carousel item carousel item नै छ, तर यहाँ माथि के छ, फर्स्टमा एक्टिभ छ, सेकेन्डमा छ छैन नि होइन। अब यहाँनिर गएर इमेज न्युज यो अल्ट फर्स्ट स्लाइड भनेको छ, अल्ट सेकेन्ड स्लाइड भनेको छ, यो त सेकेन्ड स्लाइड फर्स्ट स्लाइड अल्टलाई त हामीले जे नाम दिए नि भयो होइन, हामीले टाइटलै दिए पनि भयो। यही सेकेन्ड स्लाइड टाइटल यो भनेको छ, सिएसएस त सेम रिपिट भइरहेछ नि होइन, खालि के भइरहेछ एक्टिभ मात्र एउटा चेन्ज भइरहेछ, ठिक छ। यो तिमीहरूले गरेर ल्याउनु पऱ्यो। अब यहाँनिर के हुन्छ त, मेरो हिसाबमा मैले फर इच लुप लगाउँदाखेरि यो कोड यति कोडमा सबै मैले यति कोड त रिमुभै गर्ने हो नि होइन। यो एउटा डिभ रिमुभ गर्छु, यो एउटा डिभ रिमुभ गर्छु, यति रिमुभ गर्छु, ठिक हो है। यतिलाई म के गरिदिन्छु, रिमुभ गरिदिन्छु। अब यहीलाई तिमीहरूले डाटाबेसबाट स्लाइडर भन्ने टेबल बनाएर त्यहाँ इमेज फर्स्ट स्लाइड गरेर सेलेक्ट गरेर यहाँ घुमाउने हो। तर यहाँनिर के गर्नु पर्यो, यहाँनिर हामीलाई एक्टिभ कतिखेर चाहियो, यदि फर्स्ट लुप घुम्दाखेरि मात्र एक्टिभ चाहियो भनेपछि यहाँनिर के गर्नु पर्यो, कन्डिसन लाउनु पर्यो, if counter is equal to I is equal to equal to 0 then active, होइन भने के गर्नु पर्यो, ब्ल्याङ्क राख्नु पर्यो, ठिक हो है। यो रेकर्डेड छ है, इको गरेर के गर्नु पर्यो, यहाँनिर एक्टिभ गर्नु पर्यो। अब यहाँनिर अर्को एउटा कुरा के छ त भन्दाखेरि नि, यो हेर त, यो तिनवटा छ, हेर त यहाँ तिनवटा छ। किन तिनवटा छ, किन हामीसँग तिनवटा इमेज नै छ। तर यहाँनिर हामीलाई के थाहा छ भने यो तिनवटा भन्दा बेसी पनि त हुनसक्छ नि त होइन र। सो यहाँनिर पनि हेर त, डिप क्यारोसेल इन्डिकेटर्स छ, यहाँनिर my carousel छ, यहाँनिर my carousel छ। हेर, एउटामा स्लाइड 1 गरेको छ, अर्कोमा स्लाइड 2 गरेको छ, अर्कोमा स्लाइड 3 गरेको छ, हेर त यो गरेको छ। अब data BS slide 2 2 गरेको छ, डाटा बिएस स्लाइड 2 1 गरेको छ, डाटा बिएस स्लाइड 2 0 गरेको छ। अब केले गर्दा होला त्यो स्लाइड 1 एरियल लेभल के यहाँ एरियल लेभल भन्ने केही कमन छ छैन नि होइन। यसले के गरिरहेको छ, 1 गरिरहेको छ। अब म यस्तो गर्छु है, यहाँनिर गएर के गर्छु भने 0लाई पनि म के गरिदिन्छु, 3 बनाइदिन्छु, ठिक छ। अब मैले फर्स्टकोलाई तान्दाखेरि पनि थर्डमा जानुपर्छ, हेर त फर्स्टमा तान्दा फर्स्टमै आयो, सेकेन्ड थर्ड कस्तो हाम्रो, थर्ड हाम्रो यस्तो छ। ओके, फर्स्टमा तान्दा फर्स्टकै आयो। ओके, रिफ्रेस गरेनौँ नि त हामीले, रिफ्रेस गऱ्यौँ, फर्स्ट थर्ड के भयो, ल बिग्रिसक्यो हेर,
तपाईँको अरू लाइन सेकेन्ड र थर्डको त्यही भएर
होइन। यहाँ हेर त, यो यसले कामै गरेन नि, ल थिच्दाखेरि भन्दै होइन, स्लाइडरै बिग्रियो हेर।
सेकेन्ड र थर्डको होइन, इमेज तपाईँको त्यो टिममा त्यो दुइटै कट गर्नु।
ए ओके, ओ सरी सरी, हेरौँ है, राखी हेरौँ है, तिनटै भयो है, तिनटै भयो। हामीले के गर्यौँ त यहाँनिर यसलाई यहाँनिर गएर थर्डमा राखौँ, ठिक छ। रिफ्रेस गरौँ, थर्डको थर्डमा गइरहेछ, फर्स्टको थर्डमै छ, सेकेन्डमा गएँ म, ठिक छ, थर्डमा गयो है। अब यो फर्स्टमा जान्छ, यो फर्स्टमा गयो। अब म फेरि फर्स्ट स्लाइडमा जान्छु है, थर्डमा गइसकेको थियो अघि नै। ओके है, केही न केही बग त आइ नै सक्यो। भनिसकेपछि हामीलाई के थाहा भयो त भन्दाखेरि यो थ्रीले कन्ट्रोल गरी यसले कन्ट्रोल गरिरहेको छ भनेपछि यसलाई जेरो बनाऊ, अब काम गर्छ गर्दैन हेरौँ है, जेरो बनाऊ, ठिक छ, स्मुथली काम गरिरहेछ। सो यसले हामीलाई के थाहा छ त, यो थाहा छ भनिसकेपछि अब हामीले के गर्नु पर्यो, यहाँ पनि त लुप घुमाउनु पर्यो होला नि त।
आइडीको।
के गर्नु पर्यो, आईको भ्यालु जेरो बनाएर जतिवटा डाटाबेसबाट डाटा आयो त्यसको भ्यालु जेरो बनाउनु, त्यसको भ्यालु काउन्टरबाट गर्नु पर्यो, यहाँ इको I गर्दै जानु पर्यो, ठिक छ। के यति गर्ने कि स्लाइडर पनि चेन्ज गर्न थालेँ? स्लाइडर एकचोटि तिमीहरू आफै ट्राई गर नि त, के भन्छ। यो कोडलाई राम्रोसँग स्टडी गर्नु पर्यो है, कोडलाई राम्रोसँग स्टडी गर्नु पर्यो। एन्ड अर्को एउटा कुरा भनेको च्याट जिपिटीमा लिएर आएर सुई सुई कपी पेस्ट गरेर मात्र नि हुँदैन, तिमीहरूले कोड राम्रोसँग बुझ्नुपर्छ। जस्तै कि हामीलाई के थाहा हो त, यो ओभरफ्लो हिडन किन राखेको त्यो थाहा हुनु पर्यो नि त। भोलि गएर यो ओभरफ्लो हिडनले के काम गर्छ भन्दा नि थाहा नै छैन, च्याट जिपिटीले राख भनेको थियो मैले राखिदिएँ भन्ने त भएन नि त, होइन है। सो च्याट जिपिटीलाई पनि जस्तै कि कन्फ्युज भयो होइन, के अरे कन्फ्युज भयो, सपोज किन चाहिँ यसले हाइट यो के अरे ओभरफ्लो हिडन युज गर्यो त, म कन्फ्युज भएँ होइन, थाहा भएन किन किन होइन। सो यसले सोधि नै रहेको छ एक्सप्लेनेसन होइन, max height limits the height of the carousel, object fit cover make sure the image fills the space without stretching cropping if needed, overflow hidden hides any content that exceeds the defined height होइन। सो अझ म कन्फ्युज भएँ अरे होइन, can you make me clear about overflow hidden in detail? Absolutely भनेर हेर, अब यसले यति लामो डिस्क्रिप्सनमा लेखेर बुझाइदिन्छ कि त्यसले के गर्छ, यसको के के काम हो, यसले के भन्छ। So what does overflow hidden do रे, यसरी आएछ भिजुअल इक्जाम्पल, यो कपी पेस्ट गरेर हेर्न सक्छौ, सबै चिजहरू देखाएको छ यसले, अझ लामो कति लामो ब्रिफिङ दिएछ होइन। सो it's very important कि यो बुझ्यो भने भोलि पर्सि तिमीहरूलाई डिजाइनिङ पार्ट पनि सजिलो हुने होइन। When not to use it, कतिखेर युज नगर्ने हो त त्यो पनि भनेको छ। सो यो सबै चिजहरू के गर्नु पर्यो त, पढ्नु पर्यो, बुझ्नु पर्यो, ठिक छ। जति धेरै आफूलाई नलेज भयो भने भोलि गएर कपी पेस्ट गर्नु पनि त्यति नै सजिलो हुन्छ। सिम्पली चेन्ज पनि मलाई थाहा हुन्छ यहाँनिर के गर्नुपर्छ, चेन्जेस गर्नुपर्छ भनेर थाहा हुन्छ है। सो जे हुन्छ हाम्रो एक्सपिरियन्सले काउन्ट गर्छ है त। सो मैले आज।